हरेक कुरामा। तर मेरो श्रीमानले त्यतिखेर सबै कुरा सहमति झुटो गर्नुभयो कि पहिल्यै पनि बिहा गर्नुभन्दा अगाडि पनि जस्तै पढाइको योग्यताका कुराहरू पनि ठगिएको, झुट बोलेको होइन। जस्तै मेरो श्रीमान खास मेन कुरा के भने ठगेको एउटा मलाई पनि त अब बिहे भइसकेपछि एउटा सन्तानको चाहना, आफ्नो घरको चाहना होइन, आफ्नो फ्यामिली सेटल भएको त म पनि चाहन्थेँ होइन, नचाहने होइन, त्यो सबै होस् भन्ने चाहन्थेँ म। मेरो कान्छा अङ्कलले सधैँ इन्डिया काम गर्नुहुन्थ्यो, अनि एउटा ज्वाइँ पढ्या छ भन्ने कुरामा उहाँलाई विश्वास छ, उहाँलाई थाहा छैन कि एसएलसी फेल हो यो ज्वाइँ भन्ने कुरा। दिने गरी भएको छ, यस्तो मलाई यस्तो नराम्रो नजरले हेर्छ, अब राति मान्छे ल्याएर आउँछ भन्ने मैले सोचेकै थिएन। आमा एकल महिला, एउटा मलाई मुद्दा मामिला लड्नलाई पनि त ब्याक सपोर्ट चाहियो नि त होइन, मसँग को गइदिन्छ, त्यस्तो पनि एउटा छैन नि त मेरो ब्याक सपोर्ट फ्यामिलीमा, मेरो माइतमा पनि एक किसिमको त्यस्तो भइसकेपछि होइन, के थाहा भोलि मैले मुद्दा हाले पनि मेरो श्रीमानले हरेक कुराहरू खेलेर भोलि मलाई हराउने र मलाई अधिकार नपाउने किसिमको पो वातावरण बनाउने हो कि अहिले नै, किनभने म आर्थिक रूपमा सक्षम छैन। यति गर्दा पनि तपाईँ आउनु भएन भने पनि म केही गर्न सक्दैन हुन त अहिले नै होइन, तर म गर्न चाहिँ गर्ने छु, पछि टाइम लाग्छ, म जतिखेर म आफू सक्षम हुनेछु त्यो गर्न म आर्थिक रूपमा अब हरेक कुरामा म जतिखेर म सक्षम हुन्छु त्यतिखेर गर्छु। तर म चाहिँ आफ्नो के भन्ने आफ्नो तरिकाले दुःख गरेर बसिरहेको छु, मेहनत गरेर बसिरहेको छु, घर बनाएर बसेको छु।
निगालीमा घर हो। अनि त्यसपछि पारिवारिक सहमति अनुसार बिहे भयो। अनि बिहा हुँदाखेरि अब माघी विवाहमा त धेरै कुराहरूको बारेमा सोधखोज गरिन्छ नि त। अनि मेरो श्रीमानको पनि अब घर जग्गा जमिन हरेक कुरा अब पढाइ लेखाइ सबै कुरा सोधेर बिहा गरिन्छ। अनि त्यो पनि हामीले सोधेर सहमति भएर बिहा गरे। अनि तर त्यसमा पनि धेरै कुरा ठगेको रहेछ मेरो श्रीमानले होइन। अब श्रीमानले भनौँ, अब परिवारलाई त किन दोष दिने बिहा गर्ने हो भनेपछि होइन। अनि धेरै कुरा ठगेको रहेछ। अनि कहाँ बस्ने सम्मको कुराहरू पनि हुन्छ। अनि अत्तरियामा घर छ, अत्तरियाको घरमा बस्ने अनि त्यही बस्ने भन्नुभएको थियो। म त्यतिखेर पाहाडमा एउटा स्कुलमा पढाउँथेँ होइन, उतै बझाङको एउटा स्कुलमा। अनि म यसरी बाहिर बस्छु, बाहिर काम गर्छु भन्ने कुरा पनि उहाँहरूलाई सबैलाई थाहा थियो। अनि थाहा भइसकेपछि चाहिँ अनि जे जे उहाँहरूले भनेर बिहा गर्नुभएको थियो, एउटा बस्नेसम्म घरमा बस्ने वातावरण पनि बनेन बिहा भइसकेपछि। बिहा भएको 3-4 दिनमै अब त्यो घरबाट निकालियो, मलाई मात्र होइन मेरो श्रीमानलाई सहित। म त भर्खर बिहा भएको थिएँ होइन, मलाई त्यति कुराहरू पारिवारिक कुराहरू पनि थाहा थिएन, अब केही कुरा थाहा थिएन मलाई त्यतिखेर परिवारको बारेमा। बिहा भएको 4-5 दिन भएको थियो। अनि अत्तरियाको घरबाट निस्किनुपर्ने भयो। निस्किनुपर्ने भएपछि अनि म चाहिँ बझाङ बस्ने उतै गइहालेँ। अनि मेरो श्रीमान यतै हुनुहुन्थ्यो। पछि उहाँले कोठा खोजेर सामानहरू, दाइजोको सामान तुमान अब आफ्नो जे जे छ कोठामा राख्नुभयो। अनि त्यसरी बस्दै आयौँ, ठिकै थियो। पहिला बिहा गर्दाखेरि मान्छेले एक किसिमको सहमति गरेर बिहा गरे हुन्छ नि त जसले पनि। अब मेरो पनि एक किसिमको सहमति थियो होइन हरेक कुरामा। तर मेरो श्रीमानले त्यतिखेर सबै कुरा सहमति झुटो गर्नुभयो कि पहिल्यै पनि बिहा गर्नुभन्दा अगाडि पनि जस्तै पढाइको योग्यताका कुराहरू पनि ठगिएको, झुट बोलेको होइन। जस्तै मेरो श्रीमान खास मेन कुरा के भने ठगेको एउटा यहाँ नेपालबाट एसएलसी पास पनि नहुनु भएको रहेछ होइन। 3-4 चोटि एसएलसी दिएर फेल भएर अनि इन्डियाबाट एसएलसी दिएर पास हुने भन्ने छ नि त एक किसिमको हो, त्यसरी पास हुनुभएको रहेछ। अब त्यो आधिकारिक हो या होइन, कानुनमा अब ग्राह्य छ या छैन त्यो कुराहरू मलाई थाहा छैन होइन। त्यसरी एसएलसी पास हुनुभएको रहेछ। त्यो कुरा मैले बिहा भएको 6-7 महिनापछि मलाई धेरै पछि मात्रै थाहा भयो। धेरै पछि थाहा भएपछि मैले अनि यस्तो यस्तो रहेछ, हजुरले मलाई यसरी ठग्नुभयो भन्ने कुरा गरिसकेपछि अनि के भयो त, ठिकै, अनि ठिक बिहा भइसक्यो, अब के त्यस्तो कुरामा उ गरिराखेर पनि केही उ छैन। अनि मैले त्यस्तो केही मतलबै गरेन। अनि अब काम गर्नु, अनि मेरो श्रीमान म विदेश जान्छु यहाँ अब भन्नुहुन्थ्यो। अनि मलाई पनि के लाग्थ्यो भने अब यहाँ नेपालबाट एसएलसी पास पनि हुनुभएको रहेनछ, अब यसरी डकुमेन्ट बनाएको, अनि अब नेपालमै जागिर खान पनि त्यो डकुमेन्टले अब कतिको मान्यता छ छैन त्यो विषयमा पनि मलाई के भएन। अब विदेश जान्छु भनेपछि ठिकै हो, अब विदेशले जसरी पनि पैसा कमाउने हो, सेटल हुने हो, आफ्नो जसरी पनि पैसा कमाउने भनेर अब गलत धन्दा त गर्नु भएन होइन, विदेश गएर पनि राम्रै हो, ठिकै छ भन्ने भयो मलाई। अनि विदेश गइसकेपछि म यतै बस्ने, अब घरतिर बस्ने वातावरण थिएन, कोठामा बस्ने। अनि अब मेरो पढाइ पुरा अब अधुरै थियो हरेक कुरामा, अनि पढ्ने ठिकै छ भन्ने किसिमको सहमति भएको थियो। अनि धेरै 3 वर्ष 4 वर्षसम्म विदेश जाने भनेर कहिले काठमाडौँ जाने, कहिले दिल्ली जाने। अनि मान्छे विदेश गएर मान्छेले घर जग्गा किनिसक्यो, उसलाई चाहिँ काठमाडौँ दिल्ली यताउता गर्नै ठिक्क छ। कहिले रसिया जाने भन्ने, कहिले माल्टा जाने भन्ने, कहिले पोल्यान्ड जाने, कहिले पोर्चुगल हो, यस्तै यस्तै भनेर अनि त्यो 4 वर्ष 3 वर्षसम्म चाहिँ आउने जाने आउने जाने क्रम जारी रह्यो होइन। त्यो पनि सक्सेस भएन। अनि नभइसकेपछि मैले के भने भने अब ठिकै छ, हाम्रो बिहा भइसक्यो, घर परिवारले हामीलाई सपोर्ट गरेन, हरेक कुरामा यस्तो अप्ठ्यारो स्थिति छ, मलेसिया दुबई यस्तो गल्फ कन्ट्री भए पनि जानु न, युरोप युरोप भन्ने त्यत्रो टाइम गर्नुहुन्छ, अनि किन खालि टाइम वेस्ट गर्ने, समयको बर्बाद, पैसाको बर्बाद, यस्तो किन गर्नु पर्यो भनिसकेपछि चाहिँ उहाँले मलाई जान मन छैन, म गएँ युरोप जाने, अरू देशमा जाँदैन भन्नुहुन्थ्यो मलाई होइन। अब यहाँ घाँस बाँस कपासको आवश्यकता, अनिवार्य आवश्यकता पुरा भइरहेको छैन, खाना लाउनुको यस्तो समस्या छ, अनि युरोप युरोप भनेर गीत गाएर हुन्छ भन्ने किसिमको अब हुने भयो नि त हरेक कुरामा। अब त्यस्तै हुँदा हुँदा अब मनमुटाव अलिअलि सुरु भयो त्यो त्यस्तै कुराहरूबाट होइन। त्यस्तो कुराहरू मनमुटाव सुरु भइसकेपछि यति माथिसम्म पुग्यो कि त्यो विवाद होइन, हुन्छ नि त हरेक कुरा। अब हरेक कुरामा अनि मलाई के भन्ने भने तैँले मलाई हेला गर्ने, अनि यस्तो आफ्नो श्रीमानलाई साथ सपोर्ट नदिने। अनि मैले आफ्नो श्रीमानलाई साथ सपोर्ट नदिएको होइन होइन, म हरेक कुरामा आफ्नो श्रीमान र म सँगै अगाडि बढौँ। अनि बिहे भइसक्यो, जे जस्तो भए पनि मलाई पनि त अब बिहे भइसकेपछि एउटा सन्तानको चाहना, आफ्नो घरको चाहना होइन, आफ्नो फ्यामिली सेटल भएको त म पनि चाहन्थेँ होइन, नचाहने होइन, त्यो सबै होस् भन्ने चाहन्थेँ म। तर पनि मेरो श्रीमान यस्तो बानी व्यवहार भयो कि होइन, हरेक कुरा मेरो दाइ भाइहरूसँग बोल्दा पनि, कुरा गरे पनि, अब यहाँ म यहीँ बनबेडामा जन्मेँ, यहीँ पढेँ, यहीँ हुर्केँ, यहाँका बोर्डिङ स्कुलमा मैले धेरै वर्ष पढाएँ होइन। मैले पढाएका भाइ बहिनीहरू पनि अब कति ठुला भइसके, केटाहरू पनि कति ठुल्ठुला भइसके, उनीहरूले मलाई मिस भनेर म्याडम भनेर बोल्यो भने पनि एक किसिमको किन बोल्नु पर्यो भन्ने किसिमको उ गर्ने के, त्यस्तै गर्ने। अनि त्यस्तो भएपछि मैले पहाडको जब पनि छोडेँ, श्रीमानकै कारणले छोडेँ, किनभने त्यहाँ पनि हरेक स्टाफहरूसँग झगडा के उनको। म अब केही कामले यताउता गयो, केही भयो भने फोन गर्ने, उनीहरूलाई पनि यस्तो उस्तो धम्क्याउने, हरेकसँग झगडा हुने। अनि त्यसपछि अनि मैले शर्त राखेँ, म जागिर छोड्छु, ठिकै छ, म घरै बस्छु, अब यति यहाँ बस्न नसक्ने त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो तपाईँले, त्यति त कमाउनु पर्यो, अनि मात्र म जागिर छोडेर घरै काम पाएपछि ठिकै छ, अब छाड, जागिर छाड्दे, पहाड किन बस्ने, यतै बस्ने। अनि मलाई पनि राम्रो खुसी लाग्यो, किनभने अब श्रीमान श्रीमती सँगै बस्ने, अब यता जागिर पाएपछि अब चौधरी ग्रुपमा सेवा सुविधा पनि राम्रै पाइन्छ होइन अब भन्ने किसिमको यस्तो मलाई थाहा थियो कि केही कुराहरू चौधरी ग्रुपमा काम गऱ्यो भने सेवा सुविधा हरेक चिजहरू राम्रै हुन्छ, ठिकै हुन्छ भन्ने। अनि मलाई पनि ठिकै होला, अब राम्रो अब भएपछि अब श्रीमानले जागिर पायो, ल 4 वर्षसम्म त जे भयो भयो, घर परिवारले जे जस्तो गरे पनि अब श्रीमानले राम्रो गर्छ होला भन्ने लागेको थियो मलाई होइन। लागेपछि हामी सँगै बस्यौँ, सँगै कोठामा अब जागिर छोडेपछि सँगै बसेँ। सँगै बसिसकेपछि अब मलाई मेरो श्रीमानले केमा जागिर गर्छ, अब म त्यस्तो अनपढ अजान केही कुरा नथाहा पाउने पनि छैन नि त होइन। अब जागिर गरेको मान्छेको परिचय पत्र हुन्छ, नियुक्ति पत्र हुन्छ, केही न केही आइडेन्टिटी हुन्छ नि त, यो काम यहाँ एउटा चिनाउने चिनारी यस्तोमा काम गर्छु, यो त्यो केही पनि देखाउनु भएन होइन। नदेखाएपछि अनि म अब कहिल्यै देख्दिनँ त, यस्तो केही पनि छैन भनेर सोधेँ मैले। अनि तपाईँ किन चौधरी ग्रुपमा काम गर्छु भन्नुहुन्छ, न तपाईँको कुनै I card परिचय पत्र छ, न हजुरले नियुक्ति पत्र त्यस्तो केही ल्याउनु भएको छ, न केही छ न केही छ। अनि तपाईँ यहाँ काम गर्छु भन्ने तपाईँको एउटा आधार के छ त, खालि अफिस जान्छु भनेर दिनकै दिन जानुहुन्छ आउनुहुन्छ, अनि मैले त केही पनि देखिनँ भनेर सोधेँ। तँलाई किन चाहियो, के अरे आइमाई भएर सुवासिनी भएर, सुवासिनी पनि होइन, उहाँहरूको भाषा सुवानी, आफ्नो भाषामा सुवानी भएर धेरै जान्ने नहो, मलाई पोथी बासेको मन पर्दैन, त जागिर छाडेर यहाँ बसिसकेपछि तैँले खाना लाउन पाए त भयो भन्ने किसिमको कुरा गर्नुभयो होइन। मलाई खाना लाउन मात्रै पाएर हुँदैन, मलाई मेरो श्रीमानको बारेमा त जान्नु पऱ्यो नि त, के काम गर्छ, कहाँ जान्थ्यो, के गर्थ्यो, म त्यो जान्न चाहन्थेँ। तर मैले आजका दिनसम्म त्यो जानेको छैन, कहाँ जान्थ्यो, के काम गर्थ्यो भन्ने कुरा मलाई थाहा छैन। भन्ने बेलामा चाहिँ मलाई चौधरी ग्रुपमा काम गर्छु, अनि त्यसपछि म मार्केटिङ हेर्छु र मेरो 35,000 स्यालेरी छ भनेको हो होइन। अनि 35-35 हजार स्यालेरी भइसकेपछि त यस्तो गाउँघरमा बस्ने हाम्रा लागि 35,000 भने धेरै ठुलो रकम हो मासिक आम्दानी। अनि 35,000बाट हामी पैसा कोठा भाडामै तिरेर किनेरै खाएर भएर पनि हामी राम्रै रकम बचाएर 1-2-4 वर्षमा केही गर्न सकिन्थ्यो होइन। मैले केही नगरी बसेर एउटा राम्रो पारिवारिक वातावरण बनेर एउटा श्रीमानको सल्लाह अनुसार श्रीमती चल्ने, एउटा सबै कुरामा सहमति गरेर राम्रोसँग अगाडि बढाए भए हुन्थ्यो। अनि धनगढी, अनि मलाई अफिस ल I card देखाउनु भएन, नियुक्ति पत्र देखाउनु भएन, अफिस त देखाउन सक्नुहुन्छ। हामी धनगढी धेरैचोटि धनगढी गयौँ सँगै, कहिले हस्पिटल बिरामी भएर कहिले, अनि त्यसरी जाँदाखेरि मैले अफिस देखाउनु नि त कस्तो रहेछ चौधरी ग्रुपको अफिस हेरौँ, अब चौधरी ग्रुपको अफिस हेरौँ नि त, विनोद चौधरीको अफिस कस्तो हुँदो रहेछ भनेर भने मैले होइन। अनि त्यसो भनिसकेपछि धेरै टाढा छ, बस पार्कबाट माथि भित्र भन्नुभयो। जति भित्र जति माथि भयो भने के भयो त, हिँडी हिँडी जाउँ, नभए अटोमा जाउँ, मलाई हेर्न चाहिँ मन लागेको छ, हेर्छु भनेर भने। अनि हेर्छु भनिसकेपछि उहाँले के अरे देखाउनै मान्नु भएन, धेरै जान्ने न हो, आइमाई मलाई यही भएर मन पर्दैन, धेरै जान्ने हुन्छन्, यस्ता त्यस्ता कुराहरू गर्नुभयो होइन। अनि अब त्यहाँ बजारमा किन झगडा गर्नु गया बेला, अनि आइयो देखेन मैले। त्यसपछि अहिले चाहिँ के भयो भनेपछि अब लास्ट आवरमा आएर यहीँ मेरो अङ्कल हुनुहुन्छ, मेरो आफ्नै कान्छा अङ्कल। अनि अब मेरो माइततिर मेरो बुवा हुनुहुन्न होइन, आमा मात्रै हुनुहुन्छ। अनि म जेठो छोरी हुँ र भाइ बहिनी छन्, भाइको श्रीमती बुहारीहरू छन्। अनि त्यसपछि अब मेरो माइततिर मेरो बुवा अङ्कलहरू कोही पनि पढ्नु भएको छैन होइन, सबै अब 4-5 क्लास 5-7 क्लास यस्तै पढ्नु भएको छ। किनभने अब यहाँ यो बनबेडामा मेरो माइतीको पुरानो बस्ती हो होइन, पहिल्यै आएर बस्नुभएको हो। आइसकेपछि पनि के भयो भने मेरो हजुरआमा चाहिँ मेरो बुवा आमा फुपूहरू सानै आमा होइन, बुवा र फुपू मेरो अब छिटै बित्नुभयो, कम उमेरमा बितिसकेपछि मेरो अङ्कल फुपूहरूले पढ्न पाउनु भएन। किन पढ्न पाउनु भएन भनेपछि उहाँहरू आमा नै बितिसकेपछि अब पढाउन सक्ने क्षमता र हैसियत चाहिँ भएको परिवार थियो होइन, पहिल्यैदेखि जग्गा जमिन भएको सबै चिज यताउति। अनि मेरो हजुरआमा बितिसकेपछि सबैको पढाइ बिग्रियो, लथालिङ्ग कोही पढेनन्। अनि बुवाको बिहा भयो, घर परिवार अनि आमा अनि आउनुभयो। अनि अङ्कलहरू इन्डिया भागेर गए, सबै दुईजनाको कोही इन्डिया गए, कहीँ गए, अब त्यस्तै पढ्न छोड्यो। फुपूहरूको बिहा भयो। त्यही भएर अब जग्गा जमिन सबै कुरा हुँदाहुँदै पनि अब शैक्षिक रूपमा उहाँहरू एकदमै पछाडि होइन, नपढेको। अनि त्यसपछि मेरो कान्छा अङ्कलले सधैँ इन्डिया काम गर्नुहुन्थ्यो। अनि एउटा ज्वाइँ पढ्या छ भन्ने कुरामा उहाँलाई विश्वास छ, उहाँलाई थाहा छैन कि एसएलसी फेल हो यो ज्वाइँ भन्ने कुरा। एसएलसी अनि के अरे कुरासुरा गर्ने होइन, सबै कसैलाई थाहा छैन, यो कुरा मलाई मात्र थाहा थियो। म आज यसरी मिडिया मार्फत अगाडि ल्याउँदैछु, किन भनेपछि उसले हरेक कुरामा धोका दियो नि त मलाई। बिहा जस्तो गर्ने ठाउँमा पनि किन ठग्नु पर्थ्यो पढाइको कुरा, हरेक कुराहरू, घर छ जग्गा छ, यसरी बस्ने बस्ने भन्ने कुराहरू थियो भने 5 वर्षसम्म किन उसलाई अंश मिलेन होइन, एक किसिमको बस्ने वातावरण किन बनेन, त्यो पनि उसैलाई थाहा छ, मलाई थाहा छैन। पारिवारिक, किनभने म त बिहा भएको 4 दिनमै घरबाट लखेटिएर उसैसँग बस्दै आएँ म। त्यो पारिवारिक परिवारसँग त्यति धेरै टच पनि छैन। कहिलेकाहीँ दसैँमा यताउता जाँदाखेरि सासू ससुरलाई देखाएको छु, राम्रोसँग चिनेको छु, फोनमा कुरा हुन्थ्यो, अहिले पनि कहिलेकाहीँ कुरा हुन्छ। त्यसपछि अनि उसले चाहिँ मलाई सधैँ ठग्यो होइन, अब घर सधैँ जे कुरामा पनि ठग्ने, विनोद चौधरीको चौधरी ग्रुपमा काम गर्छु भन्ने कुराहरू ठग्यो, हरेक कुराहरू ठग्यो। अनि यहाँ अब मेरो कान्छा अङ्कलको कुरा आयो अब होइन, सबै सधैँ अब उनीहरू इन्डिया बस्ने, नेपालको यहाँको बारेमा धेरै केही कुराहरू पनि उहाँलाई जानकारी नभएको। अनि आइसकेपछि उहाँलाई अब इन्डिया पनि नोकरी नगर्ने, बाहिर अरूको कुनै ठाउँमा नोकरी नगर्ने, आफ्नै काम गर्ने, जग्गा जमिन छ, अनि ज्वाइँ मलाई सहयोग 4-5 लाख रुपियाँ ऋण निकालिदिनु काहीँबाट, मेरो लाल पूर्जा राखेर म आफ्नो जग्गामा घेरबार गरेर तरकारी खेती गर्छु, केरा खेती गर्छु, घरै बस्छु, अब काहीँ जाँदैन। त्यही भएर सुरुमा मलाई त्यति पैसा ऋण निकालिदिनु लाल पूर्जा राखेर। अनि त्यसपछि म धनगढी काम गर्नुहुन्थ्यो अङ्कल होटलमा, पहिल्यै सानैदेखि होटलमा काम गरेको, अनि त्यहीँबाट पैसा तिर्दै गर्छु। अब घर बहिनीहरू आन्टी अब छन् काम गर्ने, अनि पछि म पनि घरै बस्छु ऋण तिरिसकेपछि भन्ने किसिमको कुरा गर्नुभयो होइन। गर्नुभएछ, त्यो कुरा मलाई थाहा थिएन। अनि मेरो श्रीमानले के भन्नुभएछ भने सुभाषजीले, हुन्छ अङ्कल म कुरा गरिदिन्छु होइन, अनि पाइहालिन्छ, तपाईँको जग्गा छ, त्यति ऋण पाउनु ठुलो कुरा होइन भनेर कुरा गरिदिनु भएछ। अनि कुरा गरिसकेपछि अत्तरियाको इन्फिनिटी लघुवित्त भन्ने संस्थामा, म नामै तोकेर भनिदिन्छु, इन्फिनिटी लघुवित्त भन्ने संस्थाबाट ऋण निकाल्ने भनेर अब जुन जुन प्रक्रियाहरू पुरा गर्नुपर्छ बैङ्किङ कारोबार गर्दाखेरि त्यो सबै प्रक्रिया पुरा गरेर अनि मेरो कान्छा अङ्कललाई ऋणी बनाए। ऋणी त उहाँ नै हुने भयो, उहाँको लाल पूर्जा राखेको, उहाँको लाल पूर्जा धितो राखिएको, सबै कुरा ऋणी उहाँलाई बनाएर होइन। अनि 7 लाख निकाल्ने कुरो भएछ। अनि त्यो 7 लाख निकाल्ने भन्ने कुरा पनि मेरो अङ्कललाई थाहा रहेनछ कि खासमा। उनलाई पढ्न लेख्न आउँदैन, उनलाई चाहिँ चाहिएको कति भनेपछि 4, 5, 4, 3.5, 4 लाख जति उनको माग रहेछ। त्यसपछि उनले अब मेरो सुभाषजीले के भन्नुभएछ भने मेरो श्रीमानले, अङ्कल मलाई पनि पैसा चाहिने हो, अलिकता पैसा बढी निकालौँ, अनि म पनि काम चलाउँछु, हजुर आफ्नो आफ्नो ऋण तिर्नु होला, म आफ्नो आधा आधा तिरौँला, अब त्यस्तो केही हुँदैन भन्नुभएछ। अनि अङ्कलले हुन्छ ठिकै छ, तपाईँलाई जति चाहिन्छ त्यति निकाल्नुहोस् ज्वाइँ भन्नुभएछ होइन। त्यसो भनेपछि उहाँले 7 लाखको तमसुक अब जे जे गर्नुपर्छ ब्याङ्कमा सबै कारोबार गर्नका लागि त्यो पूर्ण रूपमा बनाइसकेपछि अनि एक दिन बिहानै अब मेरो अङ्कल चाहिँ धनगढी एउटा होटलमा काम गर्नुहुन्थ्यो। अनि बिहानै बिहानै 5 बजे नै बोलाइएछ कि त्यो तमसुक बनाउन हुन्छ नि त, अब ऋणको तमसुक बनाउन बोलाएछन् त्यो ब्याङ्कमा। त्यो त्यतिखेर इन्फिनिटी लघु वित्तमा त्यो अत्तरिया शाखामा नरेन्द्र बोहरा भन्ने मान्छे ऊ हुँदो रहेछ म्यानेजर, प्रबन्धक, त्यहाँको शाखा प्रमुख। अनि उहाँ मेरो अङ्कल र मेरो श्रीमान 3जना मिलेर अब राति नै बिहानै 6-5 बजे नै अँध्यारैमा त्यो डकुमेन्ट बनाएछ होइन, फुर्सद हुँदैन, टाइम हुँदैन अनि भनेछ। त्यसपछि अनि डकुमेन्ट बनाएर अब तपाईँ जानुहोस्, यो कागजपत्र भयो, अब पैसा आउन चाहिँ टाइम लाग्छ, 15 दिन 1 महिना जति लाग्छ। अनि अब 1-1.5 लाख 50-60 हजारको रकम भए त एकै दिनमा हुन्थ्यो, अब यो 7 लाख ठुलो ठुलो रकम छ, त्यही भएर टाइम लाग्छ लोन पास हुन, पैसा चाहिँ पाउनुहुन्छ, समय लाग्छ भनिएछ होइन। त्यसो भनेपछि राति त्यतिखेर कागज बनाएर त्यसो भनेर बिहानै अनि अङ्कल आफ्नो काममा जानुभएछ। काममा गइसकेपछि अनि पैसा एक हप्ता होइन, 15 दिन होइन, 2 महिना होइन, 3 महिना होइन, 5-6 महिनासम्म त्यो पैसा आएन। तर त्यो डकुमेन्ट बनाएको भौ त्यसै दिन लिनुभयो, भौ अर्को दिन लिनुभयो, कुन दिन लिनुभएको थियो, मेरो श्रीमानले 7 लाख रुपियाँ रकम एकलौटी रूपमा आफूले मात्रै लिएर चलाउनु भएछ होइन, एकलौटी रूपमा चलाउनु भएछ। त्यतिखेर हामीलाई जानकारी छैन त्यो कुरा, अङ्कललाई पनि थाहा छैन, घरमा मेरो घरमा पनि मलाई पनि थाहा छैन, मेरो अब अङ्कलको छोरीहरू बहिनीहरू छन् उनीहरूलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। त्यो कुरा मेरो श्रीमानलाई थाहा छ र त्यो ब्याङ्कलाई थाहा छ, त्यो लघुवित्तलाई थाहा छ, इन्फिनिटीलाई होइन, अरू कसैलाई पनि थाहा छैन। त्यसो भइसकेपछि अनि मेरो अङ्कल चाहिँ फोन गर्नु हुँदो रहेछ होइन, उहाँ ब्याङ्कलाई नगरिकन अङ्कललाई फोन गर्नु, मेरो श्रीमानलाई फोन गर्नु हुँदो रहेछ। किनभने उहाँले ज्वाइँलाई विश्वास गर्नुभएको थियो, ज्वाइँले यसरी धोका देला भन्ने उहाँले सोच्नु पनि भएको थिएन। अनि ज्वाइँ मेरो काम भएन, किन भएन त अब भन्नु हुँदो रहेछ। त्यसपछि भएको छैन अङ्कल, अब टाइम लाग्छ, हुन्छ, अब आइतबार हुन्छ, सोमबार हुन्छ, अथवा यति 22 गते हुन्छ, यस्तो हुन्छ भनेर टार्दै जानुभयो। टार्दा टार्दा 5 महिना टरिसकेपछि अब यत्रो महिना भइसक्यो, अरू अरू ब्याङ्कमा मान्छेले लोन लिनेहरूले लोन लिएर पनि आफ्नो काम गरिसके, मेरो पैसा किन आजसम्म पास भएन त, कागजपत्र बनाएको यति धेरै भइसक्यो भनेर अब बुझ्दै जाँदाखेरि चाहिँ पछि मेरो अङ्कलले बुझ्नु भएछ होइन, यताउता बुझेर अब अथवा त्यहाँ जानुभयो क्या हो त्यहाँ। अनि बुझिसकेपछि मेरो काम अनि उहाँ पछि चाहिँ ब्याङ्कको कर्मचारीले के भनेछ भने पैसा त तपाईँको ज्वाइँले लगिसक्यो, सुभाषले लिनुभयो यहाँबाट, तपाईँले पाउनु भएन, तपाईँलाई थाहा छैन भने चाहिँ अचम्म मान्नुभयो नि त, उहाँले पैसा पाएन, अब कहाँ गयो त त्यो पैसा भनेर खोजी तलासी गरेपछि अब अनि त्यो दिन त्यहाँ थाहा पाइसकेपछि यहाँ आउनुभयो अङ्कल रक्सी खाएर। अब आफ्नै किसिमको पीडा हुन्छ नि त मान्छेलाई, जसलाई पनि अब त्यत्रो 7-7 लाख रुपियाँ ऋण गाडेर मैले 1 रुपियाँ पाएन, 5 महिना भइसक्यो मैले थाहा पाएन भन्ने किसिमको भयो नि त उहाँलाई। अनि उहाँ रक्सी खाएर अनि आफ्नै तनावमा अब मलाई यस्तो ज्वाइँले धोका दियो भनेर अब मेरो आमासँग गुनासो गर्नुभएछ होइन, यस्तो यस्तो भन्न लाग्यो। अनि म त्यो दिन साँझसम्म म खेतमा यहीँ काम गरिरहेको थिएँ, तरकारी लगाउने उ गर्ने भनेर यतातिर खनी। अनि त्यसपछि अनि अब त्यो भएपछि अनि पछि मलाई मेरो बहिनीले भन्यो, दिदी के अरे भिनाजुले यस्तो यस्तो गरेको छ भन्यो, कान्छा अङ्कल यस्तो यस्तो भन्न लागेको छ, के हो त्यो भिनाजुलाई सोध त, ती धामीले गरेको हो कि होइन, उसै यहाँ अङ्कल चाहिँ यसो यसो भन्न लागेछन् भनेर भन्यो। अनि मैले पछि मेरो श्रीमान आउनु भएको थिएन अफिस, अनि ढिलो आउनुभयो 7-8 बजेतिर आइसकेपछि अनि मैले सोधेँ होइन, सोधेँ के सोधेँ भने यस्तो यस्तो हल्ला भएको छ, सबैले थाहा पाइसक्यो, कान्छा अङ्कल यसो यसो भनेर आमालाई गुनासो गर्दै हुनुहुन्थ्यो अरे, तपाईँले यस्तो गर्नु भएको छ कि छैन, हो भनेपछि तपाईँ कहाँ गयो त त्यो पैसा, कि त डकुमेन्ट तयार भएर लोन पास साँच्चै भएको छैन होइन, कुन ठाउँमा हो भन्नु, यदि लोन पास भएको छैन भने डकुमेन्ट मात्रै बनाएको छ भने लोन ननिकाल्नु, अब यस्तो अर्काको पछाडि लाग्नुहुन्न, कान्छा अङ्कल पनि आफ्नै अङ्कल मेरो माइती भए पनि के गर्नु, रक्सी खान्छन् होइन, भोलिका दिन 7-7 लाख रुपियाँ उनले कमाएर ऋण तिर्ने हुन् तिर्ने होइन, अब यो माइतीको कुराहरूमा हामीले झमेलामा फस्नु हुँदैन, यदि उनलाई ऋण चाहिएको छ भने उनी आफ्नो तरिकाले निकालुन्, बिचमा तपाईँ चाहिँ मिडिएटर नबन्नु थियो, ल बनिहाल्नुभयो, अब बनेर पनि भएको छैन भनेपछि हुँदैन भन्नु, अब कसैलाई थाहा छैन घरमा यताउता पनि उनको आफ्नो परिवार छ, उनकी आफ्नी श्रीमती छन्, अन्टी छन्, छोरीहरू छन्, त्योभन्दा पछाडि मेरा भाइहरू छन्, उनका भतिजा होइन, अङ्कलको छोरा चाहिँ सानो छ, 2 वर्षको मात्रै छ भाइ, अनि त्यस्तो छ। अनि तपाईँले बाटो लाग्नुपर्ने केही कारण छैन, ज्वाइँ जस्तो मान्छे भएर इष्टमित्रको कुरा इष्टमित्रकै ठाउँमा राख्नुपर्छ होइन, अर्काको पारिवारिक कुरामा अर्काको आर्थिक मामिलामा तपाईँले हस्तक्षेप गर्नु पनि छैन, मैले गर्नु पनि छैन, हामी तटस्थ भएर बस्नुपर्छ। घर परिवारबाट हामी तिरस्कृत गरेर तपाईँलाई घरबाट त्यसरी निकालेर हामी यहाँ आएर बस्यौँ। यो समाजमा बस्नुको कारण पनि हामीलाई रहरले होइन, हामी बाध्यताले होइन, घर परिवारसँग उहाँहरूको के थियो, त्यो परिवारमा के कारणले उहाँलाई घरमा बस्न दिएन, अंश दिएन, अब त्यो उहाँलाई नै थाहा छ, उहाँको परिवारलाई थाहा छ। त्यो विषय मलाई त्यति केही कुरा पनि थाहा छैन, किन के कारणले घरबाट खेदायो, के कारणले अंश दिएन, के कारणले बस्ने वातावरण भएन। बिहा हुँदाखेरि माग्दाखेरि चाहिँ पारिवारिक सहमति अनुसार सासू ससुर आएकै अनि जेठाजुहरू आएकै सबै आएर राम्रैसँग बिहे भयो हो। र त्यसपछि बिहा भएको 4-5 दिनमै लखेट्नुपर्ने के कारण थियो उनीहरूलाई नै थाहा छ त्यो कुरा। अनि लखेटे त्यस्तो भएको हो भन्ने कुरा सबै कुराहरू भने नि त मैले उहाँलाई होइन राति। अनि त्यसो भनिसकेपछि त्यही टपिकमा झगडा भयो उहाँको र मेरो त्यो दिन राति साँझ। अनि होइन तेरो अङ्कलले रक्सी खाने त्यो जडायाको बारेमा तैँले सपोर्ट लिने, उसले जाँड खाएर जे भन्यो त्यही कुरालाई सही मान्ने, अनि यस्तो त्यस्तो आफ्नो श्रीमानले भनेको कुरा सही नमान्ने भनेर भन्नुभयो। अनि मेरो श्रीमानले मलाई पहिल्यैदेखि धेरै कुरामा ठग्दै ठग्दै आयो भएर मलाई मेरो श्रीमानको कुरामा कति पनि विश्वास थिएन। मैले यही बाहिर सुनेको हल्ला अब 7 लाखले खायो भन्ने त्यो हल्ला सही हुनसक्छ भन्ने चाहिँ मलाई मनमा थियो होइन। म 100% स्योर नभए पनि मलाई चाहिँ थियो मनमा, किनभने मलाई फर्स्टैदेखि बिहा गर्दादेखि लिएर अब हरेक कुरामा ठगिएको थियो नि त मेरो श्रीमानले, ढाँट्या हुनाले। अनि मलाई त्यो कुरा हुनसक्छ जस्तो लागेको थियो। अनि मैले के भने होइन भनेपछि भोलि बिहान तपाईँ र म त्यहाँ कान्छा अङ्कलको घर जानुपर्छ, गएर अनि होइन अङ्कल भन्नु पर्यो होइन, बैङ्कमा डकुमेन्ट बनाउन तपाईँ जानुभयो हो भने पनि अझ त्यहाँ जानु पर्यो। अनि गइसकेपछि लोन पास भएको छ, अनि पैसा गयो त कहाँ, तपाईँले पाउनु भएन, 7 लाख रुपियाँ लिनु भएन भन्नुहुन्छ। कान्छा अङ्कल ऋणी हुन्, उनले पनि पाएन भने त्यो पैसा कहाँ गयो त, बिचमा खोजी त गर्नु पर्यो नि त। अनि ब्याङ्कै मान्छेले खायो कि मिलेमतो गरेर अब सोझो देखेर उसलाई फसाउनलाई अब हरेक केही गर्यो कि त्यही लघुवित्तकै नरेन्द्र बोराहरू लगायतका त्यहाँका कर्मचारीले केही गर्यो कि, अनि तपाईँले खोजी नीति त गरिदिनु पर्यो कि तपाईँले पहिला अगाडि हात हाल्नु थिएन, किन गर्नुभयो यस्तो भने चाहिँ मलाई मतलब छैन, मलाई के मतलब त्यस्तो कुराहरूको, अर्काको के म ठेक्का ल्याएको छु भन्ने किसिमका अब गैर जिम्मेवारीपूर्ण कुरा गर्नुभयो। अनि गरिसकेपछि मैले के भने अनि त्यस्तो त गर्नु हुँदैन होइन, तपाईँले अगाडि बाटो लाग्नुहुन्न, किनभने अर्काको कुरामा कसैले पनि बिचमा पर्नु हुँदैन। पढिसकेपछि अनि तपाईँले एउटा समस्या निकास त निकाल्नुपर्छ। उनको नम्बरी जग्गाको लाल पूर्जा त्यहाँ रोक्का भएको छ, 7 लाख रुपियाँ लोन निकालेर मान्छेले लिइसकेको छ, जसले लिए पनि खाइसकेको छ पैसा। अनि तपाईँ साँच्ची जानु भएको छ, ऋण निकाल्न हरेक ठाउँमा जानुभएको छ, साँच्ची बस्नु भएको छ, तपाईँ अनि बैङ्कको त्यो नरेन्द्र बोरा त्यहाँको शाखा प्रमुखले पैसा तपाईँले लिएको भनिरहेछ, हामी गएर आइसक्यो, अरे त्यहाँ फोन गरिसक्यो, अनि तपाईँ किन त्यस्तो भन्नुहुन्छ भनेपछि मलाई थाहा छैन, मलाई मतलब छैन, म अनि त्यस पहिला चाहिँ मलाई थाहै छैन त्यो ब्याङ्कमा लघुवित्तमा तिनको लोन निकाल्ने कुरा मलाई थाहै छैन भन्ने मान्छे होइन। अनि पछि नरेन्द्र बोरासँग हामीले फोनमा कुरा गरेँ, मैले यसो भन्यो भनिसकेपछि के भन्नुहुन्छ, म गएकै हुँ, म साँची बसिदिएकै हुँ, साँची मात्र बसेँ हुँ, तर मैले पैसा लिएन, पैसा बुझ्ने दिन म गएन भन्नुभयो होइन। अनि तपाईँले नगएपछि लालेले पैसा लिएन, मेरो अङ्कलले पैसा लिएन, नरेन्द्र बोरा भन्छ, नरेन्द्र बोरालाई तपाईँको हातमा पैसा दियाउँ भन्छ, अनि किन यस्तो गर्नुहुन्छ, खोजी नि तपाईँले पैसा खर्च गर्नुभएको लिएको हो भनेपछि तपाईँले तिर्दिनु पर्यो, उनको लाल पूर्जा फुक्का हुन्छ होइन भनेपछि कहाँ गयो त त्यो पैसा, खोजी नीति गर्नु पर्यो भन्ने त्यही विषयमा झगडा भयो। अनि रातभरि झगडा भइसक्यो। अनि फेरि अघिल्लो दिन मेरो अङ्कलले रक्सी खाछ भनेर म धेरै कुरा नगरेर गइहालेँ। अनि त्यसपछि मैले बिहानै अर्को त्यो दिन राति झगडा भयो, अनि राति झगडा रातभरि अब त्यही विषयमा विवाद भयो भनौँ न। अनि भइसकेपछि बिहानै अनि म अर्को दिन म मेरो कान्छा अङ्कलको घर आएँ होइन। अनि रक्सी खाएको थियो अङ्कल, रक्सी खाएर तैँले यस्तो यस्तो भने, अब यो कुरा साँचो हो कि होइन, साँचो हो भनेपछि अब कहाँ गयो त त्यत्रो पैसा होइन, खोजीनीति गर्नु पर्यो, ल जाउँ होइन त्यहाँ अत्तरिया ब्याङ्कमा, अनि तम्रा ज्वाइँलाई पनि लैजाउँ, अब हुन्छ नि त, अब छलफल गरौँ त्यो समय। त्यत्रो मलाई त रातभरि टेन्सन भएर निन लागेन। अब आफ्नो बस्ने घर पनि छैन, एउटा कोठा भाडामा बस्या छ होइन, हरेक कुरा आफ्नो कुनै कुराको एउटा आधार तय भएको छैन आफ्नो जिन्दगीको भने चाहिँ त्यत्रो त्यत्रो ऋण पैसा लगाएर खर्च गरेर अब एक किसिमको तनाव भयो। अनि त्यसपछि त्यसो भनेर मैले यहाँ कुरा गर्दासम्म मेरो श्रीमान चाहिँ आफ्नो लुगा लत्ता कपडा जे जे लिनुपर्ने हो सबै सामानहरू प्याक गरेर, बाइक थियो उहाँको आफ्नै, त्यो बाइक लिएर यतातिर चौमालातिर जानुभएछ, म यहीँ छु। अनि पछि अरूहरूले देखेर यता गएको देखेँ भनेर भन्यो। अनि कोठा आएर हेर्छु दराज खुल्लै छाडेको, दराजमा आफ्ना लुगा लिएर ढोका खुल्लै, दराज त लाथ्यो खुल्ला।
त्यो कहिलेतिर थियो त्यो, कुन महिनातिर?
त्यो चाहिँ यही जेठको 2 गतेको कुरा हो त्यो चाहिँ।
ए अँ।
अस्ति अब जेठ असार साउन भदौ, अब त असोज लागिसक्यो, 4 महिना पुरा भएर 5 महिनामा प्रवेश भइसक्यो नि त यो कुरा। भागेको पनि पैसा लिएको चाहिँ खासमा बैङ्कको कागजको डकुमेन्ट हेर्दाखेरि यो 77कै असोज होइन कार्तिक 23 गते लिएको देखिन्छ कि त्यो बैङ्कको त्यो उसबाट हेर्दाखेरि, डकुमेन्ट हेर्दाखेरि त्यतिखेर लिनु भएको रहेछ। तर त्यतिखेर जेठसम्म आउँदासम्म पनि त्यो विषयमा घर परिवार हामी सबैलाई कुनै किसिमको जानकारी थिएन। अनि भागिसकेपछि म त छक्क परेँ होइन, किन भाग्नुभयो यसरी भन्ने भयो। अनि दराजमा हेरेँ, दराज खुल्लै थियो ढोका, अनि हेरेँ त उनको कपडा केही पनि छैन त्यहाँ। अनि बाहिर बाइक राख्ने ठाउँमा हेरेँ बाइक पनि छैन, अनि हेलमेट राख्ने ठाउँमा भित्र हेरेँ हेलमेट पनि छैन, सबै छैन, मान्छे छैन, बाइक पनि छैन, जुत्ता पनि छैन, चप्पल पनि छैन, सबै सामान। अनि पछि अनि मैले दराजमा यसरी घल्ला खोलेर हेरेँ, उनको डकुमेन्टहरू होइन, नागरिकता जे जे छ नि उनको आफ्नो कागजपत्रहरू, त्यो पनि केही पनि छैन, सबै लग्या छ। त्यसपछि मैले के सोचेँ भने मान्छे कहाँ गयो होला, अब ऋण सिन निकाल्न केही गर्नु, अब लाज भयो, अब सबैले थाहा पायो, पैसा ल्याएर तिर्दिउँ। अब मैले त्यतिखेर त्यस्तो सोचेँ कि तत्काल अब त्यसो ऋण सिन निकाल्नु भनेर गएँ कि काहीँ पहाडतिर आफ्नो घरतिर गएर अब पैसा सैसा जम्मा गरेर ल्याउँछन् होला, ल्याएपछि यहाँ ऋण तिर्छन् होला भन्ने भयो। अनि त्यसपछि मैले फोन ट्राई गरेँ, एकचोटि फोन फर्स्टमा फोन लाग्यो हेर्नु है, ट्राई गरेँ, त्यो भाइ परिवार पनि त्यतिखेर पानी पऱ्यो, पानी परेपछि धेरै दिनसम्म त्यहाँ मेरो घरमा पनि निगालीमा पनि फोन लागेन होइन, मौसम सफा नभएपछि त्यहाँ खासै फोन लाग्दैन थियो। अनि पछि फोन लागिसकेपछि धेरै पछि 10-15 दिनपछि अनि त्यहीँ हुनुहुन्छ भन्ने जानकारी पाइयो होइन। निगालीको घरमा घर परिवारबाट नै अरू मान्छेबाट के अरे त्यहाँ गएको छ त सुवास त त्यहाँ धनगढी अरे के अरे निगालीको घरमा छ अरे भन्ने खबर पाइयो नि त। निगालीको घरमा छ अरे भन्ने खबर पाएपछि मैले त्यो मेरो सासूको नम्बरमा फोन गरेँ। अनि फोन गरिसकेपछि यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, यसरी यसरी यहाँ ऊ भएको छ, अनि किन त्यसरी त्यहाँ गएको, यहाँ आउनु पर्यो, समस्या समाधान गर्नु पर्यो भन्ने किसिमको कुरा गरेँ। अनि मेरो श्रीमान चाहिँ मसँग बोल्नै नचाहने के, मोबाइलमा पनि आफ्नो मम्मीको उसमा पनि नचाहेपछि अब ठिकै छ, यो यो कुरा भएको छ, यस्तो यस्तो भएको छ होइन आमा, अब तपाईँ भनिदिनुहोस्, आएपछि कुरा गराइदिनुहोस् भने चाहिँ उहाँ कुरा नगराइदिने। आछ साँझ बिहान घरमै खाना खान्छ, अनि बिहान खाएपछि दिनभरि कहाँ यता बजारतिर काहीँ दोकानतिर बस्न घुम्न जान्छ, साँझ घर आउँछ, सुत्छ, हामीसँग केही कुरै गर्दैन, केही भन्दैन भन्नुभयो। अनि तपाईँ भनिदिनु होला, जसरी पनि भनिदिनु होला, यो कुरा चाहिँ यहाँ यस्तो अप्ठ्यारो भएको छ, अब अङ्कलको लाल पूर्जा राखेर यसरी पैसा निकालेको छ, बैङ्कको मान्छे सुभाषले लगेको हो भन्छ। अनि तपाईँको छोरा ब्याङ्कमा जानुभएको छ, साँची बस्नु भएको छ, नागरिकताको फोटोकपी दिनुभएको छ, अनि कान्छा अङ्कलले मैले पैसा पाएको छैन भन्छन्। अनि त्यही भएर तपाईँले आउनु पर्यो भन्नु तिनलाई यहाँ भनेपछि अनि अब खै के कारणले हो उनीहरू घर परिवारले मैले यहाँबाट फोन गरेको गरेको गर्ने उताबाट एकल फोन कतिखेर नआउने के त्यस्तो भयो। अनि ठिकै छ, अब के गर्ने त, अब जे गर्नु गर्नु। अनि मैले अङ्कललाई पनि प्रष्ट भनिदिएँ, आफ्नो अङ्कललाई पनि, अङ्कल तपाईँले मलाई नसोधेर ऋण गाड्नेलाई पैसा दिएको, मलाई सोधेको एक आखर होइन, न मलाई चाहियो भनेर मेरा लागि ऋण गाडेको। अनि एउटा म छोरीलाई एकचोटि एक आखर यसो यसो गर्दैछु छोरी भनेर पनि तपाईँले भन्नु भएन। अनि ऊ मेरो सुभाषले पनि मलाई कहिल्यै भन्नु भएन मेरो श्रीमानले। अनि म तपाईँहरूको यो केसमा म अगाडि पनि छैन पछाडि पनि छैन, म न मैले लाएको न मैले खाएको न मैले पैसा चलाएको, त्यही भएर मलाई यो कुरामा मलाई केही टेन्सन नदिनु, जे गर्न मन छ तपाईँहरू आफै गर्नुहोस् होइन। पुलिस चौकी गरेर छोप्ने भए पनि छोप, अथवा घरै गएर असुल गर्ने भए पनि गर्नु, जे गर्नुहुन्छ गर्नु, तर मलाई चाहिँ यो कुरामा केही थाहा छैन। म यो कुरामा केही अब के गर्न सक्छु र म केही गर्न सक्दैन। अब सकेसम्म म पहल गर्छु, किनभने मेरो घर परिवार यताउति फोन गरेर उ गरेर अब सम्पर्कमा ल्याउने कोसिस गर्छु होइन। मेरा सासू ससुरा छन्, उनका दाइ भाइ छन्, काका छन्, उनको पनि भाग होला, हिस्सा अंश होला परिवारमा केही न केही। भोलि अब एक किसिमको सहमति भएर उसले ऋण तिर्ला अनि भनेर अनि मैले सबैलाई फोन गरेँ, सम्पर्कमा ल्याउने कोसिस गरेँ, सबैलाई जानकारी गराएँ होइन। अनि त्यसपछि अनि ब्याङ्कै अब यहाँका अब मान्छेहरूको पहलमा मेरो श्रीमानलाई अब के भन्ने, अब छोपेर भन्ने कि के भन्ने, कस्तो भन्ने, अनि धनगढीमा होइन आउँछु भनेर अब कागज बनाउनु ब्याङ्कलाई पनि आज आउँछु भोलि आउँछु भन्नु हुँदो रहेछ। अनि धनगढी अतरियाको मयुर होटल हो कि खै के होटल, गुराँस होटलमा बस्नु भएको रहेछ त्यो दिन। अनि आफू चाहिँ बिहान ब्याङ्कमा आउने, कागज बनाउने, एक किसिमको छलफल गर्ने, पैसा कहाँ गयो त त्यो त छलफल हुनु पऱ्यो नि त भनेको मान्छे धनगढी जानुभएछ कि त्यहाँ आउँछु अनि आउँछु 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 भन्दा नआउने। अनि पछि ब्याङ्कको म्यानेजरले त्यही नरेन्द्र बोराले तिनीहरूले कुरा गरेर अनि धनगढी छु भन्ने, अनि ल म धनगढी तपाईँलाई धनगढी भेट्न त्यहीँ आउँछु म एक्लै भनेर के के कुरा गरेर उसले गएर त्यहाँबाट ल्याएर होइन, अब जबरजस्ती 4-5 जना मान्छे गए त्यो दिन ल्याउन पनि के, अनि गए। अनि म पनि गएँ, पछि फोन गरेर हामीलाई पनि बोलायो, हामी पनि एक दुईजना यहाँको अङ्कलहरू दाईहरू जानुभयो, उहाँहरूको बाइकमा म पनि गएँ। गइसकेपछि त्यहाँ धनगढीबाट ल्याएर यहाँ कागज बनायो। कागज के बनायो भने अनि ब्याङ्कको मान्छेले उसले, मैले त्यो रेकर्ड गरेर राखेको छु, अब सुनाउनु पर्ने अवस्था आयो भने कुनै दिन त्यो पनि फ्ल्यास गर्नुपर्ने अवस्था आयो भने गर्नुपर्छ होइन, मलाई यस्तो गाह्रो भइरहेछ। अनि कागज बनायो। अनि कागज बनाइसकेपछि अनि उहाँले म भदौ 30 गतेभित्र तिर्छु भन्नुभयो। आज त असोजको पनि 4 गते भयो क्या, 4 गते होइन आज, अनि 4 गते तिर्नु भयो तिर्नु भएन मलाई त्यो कुरा थाहा छैन। अनि मलाई चाहिँ टाइम टाइममा बिचबिचमा टर्चर दिने के, तेरो कारणले तैँले मेरो कुरा बाहिर ल्याइस् अरे, अब मेरो घर परिवारलाई भनिस्, उसलाई उनको घर परिवारलाई नभनेर कसलाई भन्ने त मैले होइन। उनले ऊ पैसा खाएर भागिसक्यो, घर परिवारले बिहा भएको 4 दिनमै घरमा पस्न नदिएर लखेटेका हामी, अनि आफ्नो कुनै किसिमको आधार तयार नभइसकेको ऊ मान्छे गायब भएपछि उसको परिवारलाई फ्यामिलीलाई उसको बाउआमालाई दाइलाई नभनेर मलाई कसलाई भन्ने त मैले होइन। अनि भने मेरो बेइज्जत गरिस् रे, यो गरिस् ऊ गरिस् भनेर त्यस्तो किसिमको टर्चर दिने। अनि त्यसपछि पनि मैले त्यहाँ ब्याङ्कमा कागज बनाउनको दिनमा कागज सागज बन्यो। अनि मैले त्यति मान्छे त्यहाँ साँची छन् होइन, त्यो ब्याङ्कका कर्मचारीहरू पनि त्यहीँ छन्। मैले के भने भने तपाईँले पैसा चलाएकै रहेछ, अहिले आएर त कागज पनि बनाउनै पर्यो, तिर्छु पनि भन्नै पर्यो। यदि पहिल्यै पैसा चलाएको भए गलत धन्दामा अब के कुनै मान्छेबाट गल्ती हुन्छ, हरेक किसिमका गल्ती कमजोरीहरू हुन्छन् होइन, यसरी यसरी यो पैसा यहाँ फस्यो, यस्तो भयो, अब ठिकै छ ऋण तिरौला भन्ने किसिमको सहमति गरे भए त यत्रो बेइज्जत पनि हुन्थेन। यतिजना मान्छेका अगाडि यस्तो अपमानजनक व्यवहार सहेर होइन, त ठगेकै रहेछ तैँले भन्ने किसिमको अपमानजनक व्यवहार सहेर यसरी कागज बनाएर ऋण तिर्छु भन्ने पनि ऋण पनि तिर्नै पर्यो, अपमान र बेइज्जत पनि त सहनु पर्यो। अब त्यस्तो नगरे भए राम्रो हुन्थ्यो, ऋण तिरिहालिन्थ्यो नि 7 लाख भन्ने कुराहरू काम गरेर भोलि 2-4 वर्ष लाग्थ्यो होला तिर्न। अब किन ल ठिकै छ जे हुनुभयो, अब ऋण तिरौला, हिँड्नु जाउँ कोठा होइन, घर जाउँ भनेर भने मैले बोलाउन खोजेँ नि त घर यहाँ। अब कोठामा हेर्नु मेरो श्रीमान जाने बेला त्यो जेठ 2 गते भाग्दाखेरि न चामल थियो न तेल नुन खानेकुरा सबै सिद्धिया थियो, सबै थियो, केही पनि थिएन। अनि जहाँ अनि यस्तो यस्तो अवस्था छ त्यो पनि मैले घर परिवारलाई सबै भनेको थिएँ, कोठा भाडा नतिरेको 6-7 महिना भएको छ त्यो पनि सबै भनेको थिएँ।
उहाँबाट कुनै किसिमको प्रतिक्रिया नआइसके पनि आएन। अब मेरो कुरा सुन्ने मात्रै, अनि उताबाट कुनै यस्तो गर नि त, ल ठिकै छ, अब यस्तो भएपछि यस्तो गरौँला भन्ने एउटा समस्या समाधान गर्ने कुराहरू, एउटा पारिवारिक सरसल्लाह हुन्छ नि, त्यो कुनै किसिमको सरसल्लाह भएन हेर्नुहोस् है। नभइसकेपछि त्यसपछि मैले के भने ल ठिकै छ, यिनीहरूको पछि लागेर केही काम छैन, यिनीहरूलाई भनेर यिनीहरूलाई आफ्ना दुःख पोखेर पनि केही काम छैन, यिनलाई दुःख पोखेर हुने भए त यी बिहा गरेर मागेर मलाई यसरी बिहा गरेर लियो, 4 दिनमै किन खेदाउँथे र होइन, खेदायो ठिकै छ, यिनीहरूसँग भन्नु पनि छैन, मैले केही गर्नु पनि छैन, अब आफ्नै किसिमले गरेर खान्छु, जे हुन्छ अब जस्तो सकिन्छ त्यस्तै गर्छु भन्ने सोचेँ हेर्नु मैले। त्यसपछि सोचिसकेपछि अब कोठामा बसेर भाडामा बसेर सधैँ मलाई पुग्दैन, अब यहाँ जग्गा छ बुवाले दिनुभएको थोरै, त्यसपछि अनि त्यसैमा घर बनाउँछु भनेर सोचेँ मैले। अब घर पनि कसरी बनाउने होइन, पैसा चाहियो, जब कि मेरो खल्तीमा 5 रुपियाँ पनि थिएन त्यतिखेर म चप्पल फाटेर एउटा अर्काको फालेको चप्पल एउटा आफ्नो चप्पललाई बाँधेर एक फरक फरक किसिमको चप्पल लगाएर हिँडेको थिएँ, मेरो त्यस्तो अवस्था थियो। अनि त्यसपछि घर त बनाउने, अनि मेरो आमासँग सल्लाह गरेँ मैले, आमा अब म तिनीहरू घर परिवार पनि वास्ता गर्दैनन्, वास्ता गर्ने खालका परिवार पनि होइनन्, अब वास्ता भए त तिनीहरूलाई होइन केही समस्या निकास निस्किन्थ्यो होला, यसो गरौँ उसो गरौँ भन्थ्यो होला, मेरो ससुरा जिउँदैछन् यहाँ आउँथ्यो होला, अब कोही आउँदैनन्, अब म घर बनाउँछु, अब सानो सानो मैले यस्तो टिन सिन लाएर घर बनाउँछु होला पनि सोचेको थिएन त्यतिखेर हेर्नुहोस् है। अब मलाई खानालाई पनि छैन भनेर अनि म यहाँ माइत आएर बसेँ। अनि अब मलाई अब सधैँभरि यहाँ बस्न पनि ठिक हुँदैन, मलाई घर बनाउँ अब आमा, अनि काठहरू बोकु, अनि त्यसपछि खडसड काटेर सानो घर बनाऊ, प्लास्टिक स्लास्टिक हालेर, अब किनभने बुहारी छन् ऊ छन्, बिहा भएर घर बिग्रेर माइतमा बसेपछि हरेक कुराले नराम्रो भइन्छ, भोलि राम्रो हुँदैन, म तिमीहरूसँग बस्दैन, जग्गा मलाई मेरो बुवाले दिएको छँदैछ घर बनाउने ठाउँ, अब सबै आमा घर बनाऊ भनेर। अनि यी यस्तो यस्तो काठहरू हेर्नु है, यो धेरै यहाँ काठहरू अनि जङ्गलबाट मेरो आमाले र मैले बोक्न सुरु गऱ्यौँ होइन, घर बनाउने भनेर बोक्यौँ, धेरै काठ बोक्यौँ। अनि त्यसपछि अब सबैलाई दया लाग्यो नि त, यसरी काठ दियो, त्यो असारको महिना गर्मी छ, अनि काठ पनि त चोरेको हो नि त, जङ्गलमा पनि ल्याउन पाइँदैन, अब चौकीदार नभएको मौका छोपेर चोरेर हामीले ल्याउन, अनि सबैलाई दया लागेर अब यस्तो कति काठ बोकिसक्छ, अब यहाँ गाउँमा सबै अङ्कलहरूले सबै एउटा एउटा हामीसँग भएको काठ हामी दिन्छौँ, नपुगेको थपथाप गर, साना साना बोक, सबै सहयोग गरेर घर बनाइदिउँला नि त बस्ने बा, अब त्यस्तो गाह्रो भइहाल्यो, अब के गर्ने, छोरी मान्छे बिहा गरेर दिएको हामीले दुःख पाउँदाखेरि हामी सबै छौँ भन्ने किसिमको कुरा गर्नुभयो होइन। अनि सबै अनि यो सानो सानो काठहरू चाहिँ हामीले त्यसरी नै बोक्यौँ जङ्गलबाट। अनि केही अब सबैले एउटा एउटा ठुँडो काठ दिनुभयो, अनि नपुगेको यो भितो सितो बाँडसाँड चाहिँ समुदायबाट, मेरो आमा त यहाँ वन उपभोक्ता समितिको सदस्य हुनुहुन्छ, अनि उहाँको नाममा मिलाएर किनेर अनि सबै लागेर यो घर बनाइदिनु भयो। घर त बनायो, अब के गर्ने, 5 रुपियाँ पनि छैन होइन, सबैले आफ्नै घरको खाना खाएर आफैले काठपात दिएर यो घर ठड्याइदिनु भयो, बाँडसाँड अब सबै चिज गरिदिनु भयो। अनि त्यसपछि फ्रीमै काठसाँड दाउरा साउरा चिरिदिनु भयो, गेल ल्याइसकेपछि समुदायले पनि गेल दियो, अनि मम्मीको नाममा पैसा तिर्ने उसमा फ्रीमा त समुदायले अब दिन मिल्दैन, कतिलाई दिने होइन, त्यो मिलाएर मेरो लागि मम्मीको नाममा समुदायले पनि सहयोग गर्यो। अनि त्यसपछि यो घर तयार भयो। अब केले छाउने होइन, असारको 10-12 गते भइसकेको थियो, के गर्ने भन्ने भयो। अनि एक दिन वडा अध्यक्ष, अब वडा अध्यक्ष कमला शर्मा आन्टीलाई म बच्चैदेखि चिन्छु, उहाँ पनि मलाई बच्चैदेखि चिन्नुहुन्छ। अब उहाँले मेरो यस्तो भएको छ भन्ने कुरा उहाँलाई थाहा रहेछ। अनि यहाँको अरू मैले भन्दा मलाई पछि थाहा भयो, अनि अरूहरू सबैले यहाँको अङ्कलहरूले दाईहरूले सबैले अब ललितालाई यस्तो यस्तो समस्या भएको छ होइन, अब यो जनता आवास कार्यक्रम मार्फत मिल्छ भने यो टिनहरू त्यो लगाउनलाई यो छाना निर्माण शीर्षक हुँदो रहेछ जनता आवासमा, त्यो शीर्षकमा रकम उपलब्ध गराइदिनु पर्यो भनेर मलाई थाहा थिएन। उहाँहरूको एक किसिमको सल्लाह कुराकानी भएर रहेछ होइन। भइसकेपछि पछि अनि मलाई मेरो भेट भयो एक दिन, यस्तो यस्तो छ निवेदन लेखेर देऊ भन्नुभयो उहाँले। भनिसके मैले निवेदन लेखेर दिएँ। अनि मेरो यो खामासामा हाल्ने र यो तल यो भाँड हाल्ने काम सिद्धिएको थियो, तर माथि छाएको थिएन कि घर। अनि त्यस्तो भएको थियो, केले छाउने अब हामीले, मैले त के सोचेको थिएँ भने खड काटेर अब त्यो सेतो प्लास्टिक स्लास्टिक किनेर हाल्ने सोचेको थिएँ। अनि उहाँले अनि त्यसो भनेपछि निवेदन दिएँ र निवेदन भइसकेपछि त्यो पास भयो, नगरपालिकाबाट पैसा आयो। त्यसपछि मैले यो रड सड किनेर यो घर बनाएर बसेँ होइन। बसिसकेपछि अब अनि कोठा भाडा पनि तिर्न बाँकी थियो 6-7 महिनाको, तिर्छु भने केही रकम तिरेँ, केही रकम अझै पनि तिर्न बाँकी छ। त्यसपछि अनि बसेँ। अनि के भयो भने हेर्नु है, मेरो श्रीमान यो घर अध बनेको थियो, पूर्ण रूपमा बनिसकेको थिएन। त्यो असार 16 गतेको कुरा हो। मेरो घर त्यो टिन पाउने कुरा फिक्स भएको थियो, अब ल्याएर यो लगाएको थिएन, यो खामासामा हाल्ने काम बनिसकेको थियो। अनि त्यसपछि असार 16 गते 14, 15 गते 16 गते दिउँसो मेरो श्रीमानसँग मेरो फोनमा कुरा भयो। हेर्नु है, फोनमा कुरा अब कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो, म सम्झाउँथेँ मान। अनि 16 गते दिउँसो चाहिँ यतिखेर दिउँसो कुरा भएर के कुरा भयो भने 16 गते दिउँसो अनि अब केही सुन लगभग थोरै अब गहना ब्याङ्कमा धितो राखेको थियो उसमा राष्ट्रिय वाणिज्य ब्याङ्कको अत्तरियामा। त्यो सुन पनि मेरो श्रीमान पक्षबाट बिहामा दिएको होइन कि माइतबाट, मैले बोर्डिङ स्कुल पढाउँथेँ, यतै मेरो पहिल्यैदेखिको एक किसिमको मेरो पेवा सुन भनौँ न, त्यो सुन मेरो श्रीमान हामीले केही उसको लागि ब्याङ्कमा धितो राखेको थियौँ। अनि मैले त्यो के कुरा गरेँ भने अहिले मेरो अवस्था धेरै अप्ठ्यारो छ, तपाईँ यसरी भागेर जानुभयो होइन, मैले घर त बनाएँ, अब 50,000 रुपियाँ त मलाई नगरपालिकाले दिने कुरा फिक्स भइसकेको छ, अब म ल्याउने हुँ 1-2 दिन ल्याएर यो उ गर्छु। त्यसपछि त्यो सुन पनि पैसा ऋण म तिर्छु होइन, ऋण गाडेर यताउताबाट ल्याएर म पैसा आउँछु, तपाईँसँग पैसा छैन भने आउनुहोस् र सुन निखन दिनुहोस्, ऋण म तिर्छु, त्यो सुन पनि बेच्छु म। अनि हाम्रो आफ्नै आफ्नै पनि ऋण छ होइन, अनि त्यो ऋणको ब्याज स्याज तिर्छु, यति महिना भइसक्यो ब्याज नतिरेको। अनि अब 50,000ले मात्र घर पुग्दैन होला, ढोका बनाउँछु, हरेक चिज बनाउँछु, खानु पर्यो, अब म सुन बेच्छु अनि त्यो सुनको ऋण पनि तिर्छु, अनि आफ्नो घरमा नपुगेको त्यो पनि ऋण तिर्छु, अनि ब्याज स्याज तिर्छु, आउनुहोस् भने अँ हुन्छ भन्नुभयो होइन। 16 गते बिहा दिउँसो चाहिँ मसँग असारको 16 गते कुरा गरेर हुन्छ भनेको मान्छे अनि भोलि 17 गते, 17 गते थियो, 16 17 गते ठिक्कै 11 बजे वाणिज्य ब्याङ्कमा पुगेस् अत्तरिया, म पनि पैसा ल्याएर आउनु, मसँग पैसा छैन, सुन निखन दिन्छु, बेचे बेच जे गरे घर भन्नुभयो होइन। अनि ठिकै छ भनेर म राति अब म यहीँ सुत्थेँ, किनभने कोठामा मेरो खाने केही पनि थिएन नि त। अनि राति चाहिँ 16 गते राति मेरो श्रीमान हेर्नु है, त्यतिखेरसम्म मलाई श्रीमानप्रति कुनै कुरामा पनि मलाई गुनासो थिएन, जे जस्तो भए पनि होइन, श्रीमान हो बिहा गरेको, अब आउँछ होला ऋण तिर्छ होला भन्ने लागेको थियो कि पहिला ठगे पनि। अब यसै गरी घर–परिवार अब आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिने गरी भाग्छ, यस्तो मलाई यस्तो नराम्रो नजरले हेर्छ, अब राति मान्छे ल्याएर आउँछ भन्ने मैले सोचेकै थिएन। अनि त्यो दिउँसो चाहिँ मसँग त्यसरी कुरा गर्ने, आउँछु ल 17 गते भोलि ठिक्कै 11 बजे ब्याङ्कमा पुग, अनि त्यसपछि सुन निखनिदिन्छु, सुन निखन्ने पैसा तैँ ल्या, किनभने मेरै श्रीमानको नाममा सुन छ, मैले गएर त ऋण तिरेर पनि म सुन फुक्का पाउँदैन नि त। अनि त जे गरे बेच्ने हो भने बेच, ऋण तिर। उहाँलाई थाहा छ कति ऋण छ के छ, हामीलाई उहाँलाई थाहा छ कि सबै कुरा थाहा छ, किनभने श्रीमान श्रीमती हामी सहमति, उहाँले मलाई ठगेर काम गरे पनि मैले उहाँलाई केही कुरा ठगेको थिइनँ। अनि हाम्रो केही ऋण त उहाँलाई विदेश जाने आउने भन्ने मैले पहिला पनि भने त्यस्तोमा लाग्यो। अब केही ऋण कोठामा बसिराखेपछि राम्रो खान खोज्ने, राम्रो लाउन खोज्ने, हरेक कुराहरू उहाँ उ गर्न खोज्ने, अनि त्यसरी पनि लाग्यो होइन, केही काम गऱ्यो होला त्यस्तो भयो। अनि त्यसपछि भनेको मान्छे राति 16, त्यही राति 16 गतेको राति हामी जुन घरमा भाडामा बस्थ्यौँ त्यो घरमा एउटा जिप ल्याएर अरे सानसानो अब स्कर्पियो जस्तो हो कि खै कस्तो जिप गाडी ल्याएर आफूसहित 3-4 जना अरू साथी ल्याएर त्यहाँ राति आउनु, मलाई आउँछु पनि भन्नु भएन, दिउँसो भोलि 11 बजे ब्याङ्कमा भेट्नु भनेको मान्छे त्यही 16 गते राति त्यहाँ 10 बजे लगभग 10 बजेतिर हो त्यहाँ आउनुभएछ, गाडी ल्याएर कार ल्याएर, अनि 3-4 जना मान्छे ल्याएर आफूसहित 2-3 जना अरू गरेर 4-5 जना भएर त्यहाँ आउनुभएछ। आइसकेपछि अनि ढोका खोल्नु भएछ, अनि घरबेटीले थाहा पाएपछि को आयो त धेरै घर्याङ गुरुङ गर्ने केटाहरू भनेर हेर्दाखेरि अब मेरो श्रीमान हुनुहुँदो रहेछ। अनि धामीजी अनि के हो तपाईँ यसरी आउनुभयो, अनि ललिता आइन त पारिवारिक सहमति गरेर मेलमिलाप गरेर आउनुभयो हो भन्नुभएछ क्या उहाँले एउटा ठट्यौली पारामा। उहाँलाई थाहा थियो नि त मेरो श्रीमानको यस्तो भएको छ, भाग्नु भएको छ, ऊ माइत गएर बसेको छ, उसको खाया केही पनि छैन भन्ने थाहा थियो उहाँलाई।
अनि भन्नुभएछ। अनि त्यसो भनिसकेपछि नाइ सहमति भए हो, अनि ललिता आइन, म सामान लिन आया हुँ भन्नुभयो अरे क्या। राति के सामान लिने त, अब कोठाबाट भाडा तिरेन त्यत्रो महिनाको यस्तो। अनि उहाँलाई शङ्का लाग्यो। अनि उहाँले मलाई खबर गर्नुभयो, मेरो नम्बर सेभ गर्न बिर्सिनु भएको रहेछ। अनि मल्लो घरको भाइसँग फोन गरेर ललिताको श्रीमान यसरी यसरी सामान ल्याउन आया हुँ भन्छन्, बाहिर गाडी पनि ल्याएको छ अरे। उहाँ त भित्रै हुनुहुन्थ्यो, उहाँको बच्चा बच्ची श्रीमतीले भनिसकेपछि फोन गर्नुभयो नहेरेर क्या, उहाँले बाहिर गाडी पनि ल्याएको छ भन्यो। अनि मान्छे पनि आएका छन्, सामान लिने हो भन्छ अरे। अनि ललितालाई एकचोटि खबर गरिदेऊ न के रहेछ भनेर भनेपछि अनि ऊ भाइ दौडी दौडी मलाई भन्न आयो। म त्यहाँ जाने बेलासम्म गाडी पनि थिएन होइन, मान्छे पनि थिएन, कोही पनि, मेरो श्रीमान पनि थिएन, अरू मान्छे पनि कोही पनि थिएन, सामान पनि केही लिएको थिएन। हेर्नु है, कोठाबाट केही पनि लिएको थिएन, खालि ढोका खोले, हामीले दुईवटा कोठा भाडामा ल्याएको थियौँ, भान्सातिर खोलेर घड्याङ गुडुङ अब हेरफेर गरे चाहिँ थियो, केही पनि लिएको थिएन। जानुभयो। गइसकेपछि मैले त्यतिखेरै त्यहाँ पुगेर फोन गरेँ कि फेरि मेरो श्रीमानलाई फोन गरेँ, उठाउनुहुन्न, फोन गरेँ उठाउनुहुन्न। अनि अर्को दिन फोन गरेँ, अनि 2-3 दिनपछि फोन उठायो। अनि फोन उठाएपछि के भन्यो, किन त्यसरी राति आउनुभएको, मसँग 11 बजे ब्याङ्कमा सुन निकालिदिन्छु, ऋण तिर्ली, अब यसो गर्नु भन्ने मान्छे, अनि त्यो दिन राति 10 बजे अर्काको घरमा त्यो के जात्रा देखाउन आएको, गाडी ल्याएर मान्छे साथी ल्याएर आफ्नो श्रीमती बस्ने ठाउँमा राति त्यसरी रक्सी खाएका मान्छे ल्याएर रक्सी खाएर को आउँछ, किन आउँछ, गर्न खोजेको के हो होइन, आफ्नो मन इच्छा पुरा गरेर भागिसक्नुभयो, त्यही पनि अझ मलाई किन यसरी दुःख दिनु पर्यो, यदि म त्यहाँ भएको भए केही अब मार्ने विचार थियो कि त, मार्न आया हो कि त, अब हुन्छ नि त भने मैले, किन आयो मलाई किडन्याप गर्न, अब अपहरण गरेर लैजाउँ काहीँ मारिफालु भनेर आया हो कि, किन गरे, तपाईँको जे इच्छा लाग्छ त्यो गर्नु, तर मलाई स्वतन्त्र बाँच्न दिनु। मेरो सुन चाहिँ मैले धेरै दुःख गरेर कमा हो, मेरो बुवा मरेर गइसक्यो, बुवाले मलाई बिहामा दिएको हो, अहिले मलाई खानलाई छैन, म माइतमा खान्छु होइन, माइतमा खाए पनि त अर्काको घर हो नि त मेरो लागि त, मलाई त मनमा मलाई राम्रो लाग्दैन नि त त्यसरी बस्न, म त्यो सुन बेच्छु खान्छु अनि के अरे खानेकुराहरू किन्छु ऋण तिर्छु भनेर सहमति भएको मान्छे राति मलाई मार्न आउनु भयो, किन आउनु भयो त्यसरी भने, म मेरो आफ्नो सामान लैजान नआऊ, त्यहाँ मेरो सामान छ, लुगा लत्ताहरू छन्, त्यही भएर आफ्नो सामान लिन आएँ भन्नुभयो। लुगा लत्ता चाहिएको भए, सामान चाहिएको भए मलाई फोन गरेर भन्ने, दिउँसो आउने, के के सामान आउने, अनि राति आए पनि ल ठिकै छ, श्रीमान हो होइन, श्रीमती भएको ठाउँमा आयो त्यो, अनि त्यो 4-5 जना मान्छे ल्याएर आउनुपर्ने कारण के थियो त त्यसरी राति राति 16 गते असार राति भनेर। अनि मलाई अनि एकदमै नरमाइलो भयो र मलाई श्रीमानप्रतिको विश्वास सबै कुरामा उड्यो कि पहिल्यैदेखि ठगेर त्यसरी बिहा गर्ने, अझ राति त्यसरी आउने, एउटा कुरा गर्ने। अनि त्यसपछि मैले अब के गर्ने के गर्ने त्यस्तै भयो। अनि 16 गते अनि फेरि मैले घर परिवारमा फोन गरेँ होइन, घर परिवारमा फोन गरेर के भन्यो भने यसरी यसरी राति गाडी ल्याएर यसरी मान्छे ल्याएर आए, अनि मलाई चाहिँ बैङ्कमा आउनु 11 गते 11 बजे 17 गते भनेको मान्छे अब के गर्ने त, यसो गर्न खोजेको के हो, मलाई मार्नै खोज्या हो कि अब अथवा के गर्न खोज्या हो, मैले त उसलाई केही गर्न खोजेको छैन, मलाई केही गर्नु पनि छैन, म घर बनाएर बस्न खोज्दैछु आफ्नो ठाउँमा, म उ गर्न खोजिरहेको छु। अनि आफ्नो गल्ती स्वीकारेर आफ्नो ऋण सिन तिरेर आएपछि ठिकै छ, ऊ मेरो श्रीमान हो होइन, आउँदैन भने पनि आफ्नो तरिकाले गइरहेछ, ठिकै छ, मलाई डिस्टर्ब किन गर्नु पर्यो हरेक कुरामा, त्यसलाई सम्झाइदिनु भनेर मैले घर मेरो सासूलाई ससुराहरूलाई फोनमा कुरा गरेँ। अनि फोनमा कुरा गरेपछि उहाँहरूले अब त्यो किन त्यसो गर्दो त, त्यसले त मागेर बिहा गरेको बुहारी यसो त्यसो कुरा गर्यो होइन। अनि कुरा गरेपछि ठिकै छ सम्झाइदिनु राम्रोसँग भने। अनि त्यो 16 गते 17 गते त्यस भयो। अनि त्यो 18-19 गतेतिर मैले त्यसरी घर परिवारमा कुरा गरेँ। अनि टाइम टाइममा अनि पछि चाहिँ मेरो श्रीमानले मलाई धम्क्याउन सुरु भयो कि, अनि त्यो 16 गते असारपछि धम्क्याउन सुरु भयो। त्यो राति त्यसरी आइसकेपछि फोन गर्ने, अनि फोन गरेपछि धम्क्याउन। अनि मैले अब के गर्ने त, अब कहाँ जाउँ के गरौँ, आफूसँग खानालाई बस्नलाई, अब बस्नलाई घर भए पनि खानालाई अब हरेक कुराको समस्या छ, यत्रो ऋण छ, अब 7 लाख त्यसले त्यहाँ खाएछ, अब एक किसिमको सहमति गर्नु पर्यो भनेर असार 29 गते मैले नगरपालिकामा न्यायिक समितिमा एउटा निवेदन दिएँ होइन। मेरो श्रीमान यसरी यसरी घरबाट बाहिर जानुभएको छ, असार 29 गते यसरी बाहिर जानुभएको छ, अनि यसरी फोनमा यसरी धम्क्याउनुहुन्छ, राति यसरी आउनुभयो, घरबाट भाग्नुको कारण चाहिँ त्यही पैसा सम्बन्धी 7 लाखको कुराले यसरी झगडा भएर जानुभयो, अनि अहिले आउनु पनि हुन्न, यस्तो यस्तो भएको छ भनेर सबै कुरा खुलाएर निवेदन दिइसकेपछि नगरपालिकाले के भन्यो, उहाँलाई फोन गर्यो होइन, त्यहाँको न्यायिक समितिमा वकिल हुन्छ, अनि उसले वकिलले फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस्, यस्तो यस्तो तपाईँको श्रीमतीले भन्नुभएको छ भनिसकेपछि फोन गर्यो, म आउँछु भन्ने कुरा गर्यो अरे फोनमा चाहिँ अगाडि होइन।
पछि आएन। अनि 15 दिने म्याद राख्यो, 15 दिनसम्म। अनि म चाहिँ गएँ त्यहाँ। अनि अर्कोचोटि अझ पनि म पनि गएँ। अनि बोलाएँ, जति दिन बोलाएँ म गएँ। ऊ चाहिँ आउँदै आउनु भएन कि त्यहाँ छलफल गर्न एक किसिमको निकास निस्किन्थ्यो नि त होइन, आउनु भएन, नआउने। अनि नआइसकेपछि पनि अब के गर्ने त? अनि उहाँ नगरपालिकाले हामीले गर्नुपर्ने कुरा हामीले न्यायिक समितिले उहाँलाई जानकारी गराउने हो, गरायौँ, चिठी पठाउने उहाँको घरमा, यहाँबाट चुरे गाउँपालिकामा पठाएर त्यो मार्फत पनि हामीले सबै कुरा गऱ्यौँ। तर अब आउनु भएन त अब के गर्ने? तपाईँ अगाडि अदालतमा जानुहुन्छ भने जानुहोस्, अब हामी यहाँबाट एक किसिमको चिठी बनाइदिन्छौँ होइन, अनि कानुनी निःशुल्क सहायता भन्ने हुन्छ, त्यसमा पनि तपाईँलाई वकिलहरू यताउतिको फ्री हुन्छ, लड्न चाहनुहुन्छ भने अगाडि जानुहोस् भनेर भन्यो होइन। सिधै उनीहरूको दायित्व त त्यति भनिसकेपछि अब एक किसिमले अनि अब मैले के गर्ने? अझै पनि मैले मेरो श्रीमानलाई के भने भने आउनुहोस् तपाईँ होइन, मैले त्यहाँ न्यायिक समितिमा मुद्दा दिएको त जे पनि कुराहरू मिस अब त्यो उ भएको छ नि त होइन, समस्या छ, त्यो कुरालाई बसेर छलफल गरौँ होइन, जसरी समाधान हुन्छ समाधान गरौँ, आउनुहोस् बसौँ भने मेरो श्रीमान मलाई भेट्नै नचाहने, मसँग बोल्नै नचाहने होइन। अनि राति राति अनि मेरो ठाउँमा किन आउने त मान्छेले आउने ऋण, अनि अब सुन पनि म ऋण तिर्छु, सुन निखाउनु भन्दा पनि नआइदिने हरेकचोटि। अनि त्यसपछि पछि चाहिँ साउनको 24-25 गतेतिर हो कि कतितिर हो हेर्नु होइन, अनि ब्याङ्कमा गएर चाहिँ त्यो सुनमा हामीले थोरै रकम ऋण झिकेको छ, अझ लोन बढाइदिनु पऱ्यो भनेर गएको रहेछन्। अनि मैले ब्याङ्कलाई जानकारी गराएको थिएँ, मेरो श्रीमान यसरी आउनुभयो भने मलाई खबर गरिदिनु होला, सुन फुक्का ऋण तिर्यो भने पनि उहाँलाई सुन नदिनु होला र लोन थप यस्तो केही पनि नगरिदिनु होला, मलाई जानकारी गराइदिनु होला भनेर मैले एक किसिमको निवेदन दिएको थिएँ होइन। निवेदन त्यतिखेर मैले मौखिक जानकारी मात्रै गराएको थिएँ मैले त्यो। अनि मैले सुनको ब्याज स्याज सबै तिरेको थिएँ लोनको त्यहाँ। अनि ब्याङ्कको अनि त्यो 25 गते ठ्याक्कै नगरपालिका आउँछु भनेको मान्छे साउनमा है, असारको 29देखि 25सम्म पनि आउँछु आउँछु भन्ने डेट दिएको थियो नि त। अनि 25 गते म फेरि नगरपालिका गएँ कि हेर्नु साउनको 25 गते। अनि मेरो श्रीमान ब्याङ्कमा जानुभएको रहेछ कि सुनको लोन थप्न अथवा लिन जे गर्न हो ब्याङ्कमा गएर। अनि ब्याङ्कको मान्छेले मलाई फोन गर्नुभयो, सुनको उस मान्छेले, तपाईँले यस्तो यस्तो भन्नुभएको थियो होइन, तपाईँको श्रीमान आउनु भएको छ म्याडम, तपाईँ कहाँ हुनुहुन्छ, एकचोटि यहाँ आउनुहोस्, अनि तपाईँको पारिवारिक कुरा श्रीमान श्रीमतीको कुरा मिलाएर अथवा लोन थप्ने झिक्ने जे गर्नु होला यहाँ आउनुहोस् भनेर बोलायो। अनि म त्यहाँ गएँ हेर्नुहोस् है, म अनि त्यहाँ नगरपालिकाबाट ए म्याडम यस्तो यस्तो भएछ मेरो श्रीमान त भनेर म त्यहाँको कर्मचारीसँग कुरा गरिरहेको थिएँ। अनि म ब्याङ्क गएँ अत्तरिया, म अत्तरिया जाँदासम्म मेरो श्रीमान हुनुहुन्न त्यहाँ, फोन गर्छु उठाउन। अनि ब्याङ्कको मान्छेले फेरि एकचोटि सर तपाईँ ट्राई गरिदिनु नि त, अब यसरी यसरी तपाईँको श्रीमती आइसक्नुभयो आउनुहोस् भनिदिनुहोस् न त भनेर भने। म पैसा लगेर गएको थिएँ हेर्नु, मैले त्यो सुन निखन्ने भनेर पनि त्यो असारदेखि पहिल्यैदेखि ऋण झिकेर ठिक्क तयारी गरेर अनि अब जुन दिन मेरो श्रीमान ब्याङ्कमा आइदिनुहुन्छ अनि भनेर मैले पैसा राखेको थिएँ कि झिक्ने अनि झिकेर सुन बेच्ने, बेचेर उसको ऋण तिर्ने अनि रहेको पैसाले आफ्नो खर्च चलाउने भन्ने किसिमको मैले मनस्थिति बनाएर पैसा मैले एक महिना अगाडिदेखि नै तयारी गरेर राखेको थिएँ कि जुन दिन टाइम, अनि आज टाइम छैन, भोलि टाइम छैन, पर्सि टाइम छैन, सधैँ त्यस्तो गर्नुभयो। अनि त्यो दिन त्यहाँ आउनुपर्ने मान्छे त्यहाँ जानुभयो। अनि त्यसपछि म त्यहाँ गइसकेपछि आउनु भएन, ब्याङ्कको मान्छेले पनि फोन गर्नुभयो आउनु भएन, मैले कति फोन गरेँ रिसिभ गरेन, त्यस्तै भयो। अनि टाइम टाइम अनि पछि मलाई धेरै भइसकेपछि मैले के भने भने अब तपाईँ सधैँ यस्तै गर्ने, सुन पनि ननिखिदिने, नगरपालिका आ भन्ने बेला पनि नआउने, घर परिवार पनि वास्ता नगर्ने, अनि अब मलाई मेरो सुन अब दाइजो साइजो भएको सुन अब सम्पत्ति पनि भने पनि त्यही हो, जे भने पनि त्यही हो, तपाईँले आफ्नो त्यसरी ब्याङ्कमा राखेर अब ननिखानिदिने, अब ठिकै छ, म त मिडियामा पत्रकारमा मिडिया बोलाउँछु, सब कुराहरू भन्छु आफ्ना, अनि त्यस्तो गर्छु भनेर भने होइन। उहाँलाई भने मैले त्यतिखेरको त्यो साउनकै 27 28 25 26 यस्तो 25 गते त्यो भयो, 27 28 गतेतिर मैले त्यो ल गर्न त को मिडिया आउँछ तेरो, को पत्रकार आउँछ, तँलाई पनि हेरौँला, त्यो पत्रकार त्यहाँ आइदिने, तेरो कुरा राखिदिनेलाई पनि हेरौँला भन्ने झन् त्यसरी धम्क्याउनु भयो होइन। अनि हेर्दै गर्नुहोस् त, अब यतिसम्म हेरिसक्नुभयो, बिहा गरेर यसरी लिएर यत्रो दुनियाँ हँसाइसकेपछि अब कति हेर्न बाँकी छ र यहाँभन्दा बढी, हेर्नुहोस् ठिकै छ, म चाहिँ गर्ने नै हुँ भनेर भने। तर मैले त्यतिखेर अनि अब गर्छु नै भनेर भने होइन, त्यस्तो गर्छु एक न एक दिन, कि त मलाई सुन निखनिदिनु पर्यो होइन, सुन पनि ऋण मै तिर्छु भन्दा पनि किन ननिखनिदिनु त, त्यस्तो गर्ने। अब खाना लाउन दिनु त परै जाओस्, एउटा बिहा गरेको श्रीमतीलाई हरेक कुराले धम्क्याउने त्यस्तो गर्ने, अनि म गर्छु भनेर भने।
अनि आउनु भएन, गर्नु भएन। अझ अस्ति अस्तिसम्म पनि फोन गरेर के भन्नुहुन्छ भने होइन, त यस्तो मेरो बदनाम गरिस् भन्ने हो कि। मैले बदनाम के गरेँ, आउनु पऱ्यो नि त ल बदनाम। उसले अर्कालाई ठगेर 7 लाख रुपियाँ ठगेर होइन, अर्काको ठगेकै हो नि त त्यो त। अब अनि अब कागजपत्र एकाको नाममा बनाएर आफूले पैसा लिएर त्यसरी खाएर गएपछि त सबैले थाहा पायो गाउँमा, त्यो कुरा चाहिँ उसले गरेको बदनाम भएन। मैले उसकै आमा बुवा दाइ भाइलाई यस्तो गरेर भाग्यो, यहाँ यस्तो भएको छ भनेको बदनाम भयो भने ठिकै छ, मैले गल्ती गरेँ ल होइन, मैले भन्न जानेन अनि त भने मैले आफ्नो गल्ती गरेँ ल, मैले भन्न जानेन ल, मेरो गल्ती भयो ल, म गुखा भने नि खान्छु, पहिला आएर खुरुक्क आफूले खाएको 7 लाख रुपियाँ ऋण तिर, अनि त्यसपछि मैले जे गल्ती ल मेरो गल्ती भयो भने चाहिँ म त्यो गल्तीको सजाय भोग्न तयार छु, ल के गल्ती भयो त मेरो त्यति भन्दैमा आउनु पर्यो, ऋण तिर्नु पर्यो। बदनाम त यो पैसा खाएर भागेर पैसा ऋण नतिरेर भएको छ कि, मैले भनेर बदनाम भएको छैन भनिसकेँ। बदनाम त अब हुँदै जान्छ त यसरी ऋण नतिरेपछि, यसरी खाँदै भाग्दै गरेपछि भन्ने किसिमको कुरा भयो। अनि उहाँ सहमतिमा आउँदै नआउने, घर पनि नआउने हेर्नु। अनि नगरपालिकामा मैले घर मलाई भेट्न त के आउँथ्यो, नगरपालिकामा मैले निवेदन दिइसकेपछि अब त्यो त त्यहाँ पनि नआउने। अनि अब मलाई चाहिँ यस्तो समस्या छ होइन, खानाको समस्या छ, लाउनको समस्या छ, एक किसिमले बस्नको समस्या थियो। अब बस्नको समस्या त यो घर बनाइसकेपछि अलि समाधान भयो भनौँ न, आफ्नै घरमा बसिरहेको छु आफ्नो तरिकाले, त्यस्तो छ। अनि नआउने, अनि परिवारहरू पनि केही कुरामा वास्ता नगर्ने। अनि मैले यसरी मिडियामा आएर यो कुरा राख्नुको तात्पर्य चाहिँ के हो भने लास्टमा होइन, मलाई यो गर्न मन थिएन, एउटा पारिवारिक कुरा, श्रीमान श्रीमतीका कुरा, घर व्यवहारका कुरा, अब यो त सबैले सुन्छ होला पछि होइन, सबैले देख्छ, यो देखाएर मान्छे कोही त हाँस्छ पनि होला होइन। मलाई यस्तो गर्न रहर थिएन, म चाहन्थेन पनि। घर परिवारलाई भने वास्ता गरेन, श्रीमानलाई भने कति रोइ रोइ गरे यस्तो नगरौँ भनेर, उसले पनि मानेन, ऊ आफ्नै तरिकाले हिँड्यो। ल यसरी भएन भनेर अब न्यायिक समितिमा जाउँ, आएर छलफल होला, केही कुराको त निकास होला भनेर न्यायिक समितिमा गएँ, निवेदन दिएँ। असारको दिएको साउन र भदौ 2 महिनासम्म पनि त्यो मान्छेलाई टाइम भएन होइन, एक दिन आउने छलफल गर्ने। ल मेरो गल्ती छ, म त्यस्तै नराम्रो छु, उसको जीवनसाथी भएर उसको जीवनभरि उसको जीवन मसँग चल्दैन भने होइन, मैले त्यस्तै गल्ती कमजोरी गरेको छु भने पनि उसले आएर यहाँ जसरी मलाई माग्न आएको थियो त्यसरी आएर मेरो आमासँग, मेरो भाइहरू छन्, म छु, मेरो गाउँ छ, मेरो समाज छ, यहाँ यसको यो यति यति यसले यस्तो नराम्रो काम गरेको छ होइन, यति गल्ती गरेको छ, त्यही भएर म यो श्रीमतीसँग बस्न सक्दैन भनेर एक किसिमको कुरा राख्न सक्छ नि त ऊ। अनि ऊ खाएर भाग्दै गर्ने, उसको ऋण मैले कहाँबाट ल्याएर तिर्दिने त? एउटा महिला मान्छेले मेरो भएको जागिर, एउटा मेरो खाने बस्ने मेरो आफ्नो आधार थियो होइन, आफ्नो सबै कुरा म मेरो परिवेश अनुसार म जुन समाजमा हुर्केँ, जुन ठाउँमा म जन्मेँ, जस्तो किसिमको मैले शिक्षा प्राप्त गरेँ त्यो अनुसार म आफ्नो आफैमा सेटल थिएँ नि त एक किसिमले होइन, म गरेर खाएँ। अनि मलाई त्योबाट पनि जागिर पनि छुटाइदिने होइन, छुटायो, अब म पाल्छु श्रीमती भएर, अब मसँग बस रे बाहिर बसेर हुँदै एक किसिमले म धेरै राम्रो कुरा हो, श्रीमानले कमायो भने मैले पनि जागिर बाहिर गएर गर्नै पर्छ भन्ने छैन, खाना लाउन पुगिहाल्छ, हरेक चिज भइहाल्छ भन्ने छ। अनि अहिले चाहिँ मैले जागिर छोडेको 2 वर्षमा ऊ यसरी भागिदियो, अनि त्यत्तिकै भाग्यो होइन, पैसा खाएर अर्काको 7-7 लाख रुपियाँ खायो भन्ने आरोप अब बैङ्कको मेरो लागि त आरोपै हो होइन। मैले उसले पैसा खाएर लिएको पनि देखाएको छैन, त्यहाँ कागजहरू हेर्दा हरेक कुरो हेर्दा अनि सम्बन्धित ऋणीको र बैङ्कका मान्छेको कुरा सुन्दा चाहिँ उसले लिएको भन्ने छ नि त पैसा, उसले मेरै श्रीमानले खाएको भन्ने छ। यदि नखाएको भए त मेरो श्रीमान पनि ब्याङ्कमा गएर म तिर्छु भन्ने कागज बनाउँथेन होला, अनि खाएको रहेछ। अनि भाग्नुपर्ने कारण चाहिँ के? मेरो गल्ती कमजोरी छ भने नियम छ, कानुन छ होइन, कानुनी तरिकाबाट गएर मलाई डिभोर्स गरोस् बरु, मलाई मेन्टली टर्चर नगरोस् फोन गरेर हरेक कुराको लागि। अनि म अहिले अनि नगरपालिकाले मलाई न्याय उहाँ जाऊ भन्यो होइन, के अरे अदालतमा जानुहोस् तपाईँ, मुद्दा हाल्नुहोस्, अंश मुद्दा हाल्नुहोस्, अब के अरे डिभोर्स गर्न चाहनु भएन भने पनि उसको सम्पत्तिबाट अंश पाउनुहुन्छ भने त्यस्तो सल्लाह दिया होइन। अनि मैले चाहिँ त्यहाँ किन जान चाहेन भने न मुद्दा मामिला गर्न किन, अहिले म यस्तो अप्ठ्यारो परिस्थितिमा छु होइन, नगरपालिका बोलाउँदा त ऊ आएन हरेक कुरा। अनि अब मुद्दा मामिला गर्न पनि त्यत्तिकै हुँदैन, हरेक चिज समस्या छ नि त मलाई। अहिले त मलाई धनगढी जान आउने गाडी भाडा पनि मसँग छैन, मैले अर्कासँग ऋण माग्नुपर्छ भने मैले चाहिँ मुद्दा मामिला गर्न चाहेन, गर्न खोजेन पनि, गर्दिनँ पनि अहिले नै। अनि मैले गर्न त गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन, किनभने पहिला म आर्थिक रूपमा म केही अब जागिरहरू खोजिहालौँ अथवा केही गरिहालौँ, अब बस्ने बास त भयो, खाने गाँसको पनि केही व्यवस्था भइसकेपछि पछि गर्छु भन्ने त छ मलाई होइन, किनभने त्यो मेरो अधिकार हो। मलाई त्यसरी बिहा गरेर, बिहा गर्दाखेरि पनि झुटै बोल्नुपर्ने के थियो त, हरेक कुराहरू झुटो बोलेको छ त्यहाँ गएर, झुटो बोले ठिकै छ बोल्यो मान्छेले होइन, एकचोटि बिहा गरिसकेपछि पनि झुटै बोलेर त जिन्दगी चल्दैन नि त। हरेक कुरामा खानालाई के अरे खानै चाहिन्छ, दाल भात तरकारी चाहिन्छ, बस्नलाई घरै चाहियो, लाउनलाई लुगै चाहियो, हो त्यसका लागि त बाँच्नका लागि त मान्छेले केही न केही गर्नु पऱ्यो नि त। म गर्छु भन्दा मलाई पनि गर्न नदिने, आफू पनि नगर्ने केही कुराहरू, अनि आफू चाहिँ त्यसरी अनि बाहिर बाहिर जाने, बाहिर बाहिर बस्ने, कहिले साथीको घर बस्यो भन्ने, कहिले तालिममा हो जागिर छ मेरो ट्रेनिङमा गएँ भन्ने, अनि त्यस्तो व्यवहारहरू देखाउने, ठिकै छ भन्ने भयो। अनि अहिले चाहिँ मैले यसरी यो मिडियामा आएर यसरी कुरा किन गर्न चाहेको भने होइन, मलाई धेरै पीडा भयो कि हरेक कुराले। मैले घर परिवारलाई पनि वास्ता नगर्ने, श्रीमानलाई पनि वास्ता नगर्ने, न्यायिक समितिमा म मेरो पहुँच पुग्ने ठाउँसम्म, म जान सक्ने ठाउँसम्म एउटा छलफलको लागि, एउटा समन्वयको लागि गएँ, त्यहाँ गएर पनि मेरो केही सुनवाई भएन नि त। मेरो श्रीमान आएन, सिद्धियो, अब त्यति मात्रै मलाई थाहा छ होइन। केही पनि नभइसकेपछि समस्या त ममा छ नि त, जे छ मलाई छ होइन, पीडा छ एक किसिमको। खाना साँझ बिहान खाना पकाएर आफ्नो खान सक्ने मेरो क्षमता छैन अहिले। म भोको त छैन होइन, म साँझ बिहान खाना खान्छु। माइत मेरो आमा छ, भाइ बहिनीहरू छन्, बुहारीहरू छन् र खान्छु। सधैँभरि मैले माइतमा खाना खाएर बसेर त सम्भव छैन नि त। अनि एउटा मेरो श्रीमानबाट मैले पाउनुपर्ने कुनै पनि कुराको साथ सपोर्ट नपाइसकेपछि, फ्यामिली परिवारले नपाइसकेपछि अब मैले अनि अब एउटा कुरा मेरो भाइ बहिनी भाइहरू पनि अल्लारे सानै छन् होइन, मभन्दा धेरै पछिका कान्छा, अनि बुवा हुनुहुन्न, बितिसक्नुभयो, आमा एकल महिला, एउटा मलाई मुद्दा मामिला लड्नलाई पनि त ब्याक सपोर्ट चाहियो नि त होइन, मसँग को गइदिन्छ, त्यस्तो पनि एउटा छैन नि त मेरो ब्याक सपोर्ट फ्यामिलीमा, मेरो माइतमा पनि एक किसिमको त्यस्तो भइसकेपछि होइन, के थाहा भोलि मैले मुद्दा हाले पनि मेरो श्रीमानले हरेक कुराहरू खेलेर भोलि मलाई हराउने र मलाई अधिकार नपाउने किसिमको पो वातावरण बनाउने हो कि अहिले नै, किनभने म आर्थिक रूपमा सक्षम छैन, वकिल राख्नु पर्ला, हरेक कुरा गर्नु पर्ला, त्यो अब आफ्नो ठाउँमा छ। त्यही भएर मैले त्यस्तो गर्न नचाहेको होइन। अनि मेरो श्रीमान हुन्छ भने ल म मेरो श्रीमानसँग बस्न पनि मलाई मन छैन, अब सँगै मिलेर बस्न मन कसलाई हुँदैन होइन। मलाई थियो हदैसम्म मैले कम्प्रोमाइज गरेँ, घर परिवारलाई भने, सबै कुरा भने। पहिला पनि मेरो श्रीमान आफू बाहिर बस्ने, किन यसरी बाहिर बस्नुहुन्छ, हरेक कुरा अब सँगै भयो भने यस्तो कुराहरू गर्दा राम्रो हुन्थ्यो होइन। त्यही भएर म अहिले धेरै कुराहरू भन्न चाहन्न। यसरी मिडियामा यो कुरा किन ल्याउन चाहेको भने मैले जाने जति, मैले सके जति होइन, मेरो क्षमताले भ्याए जति त मैले मेरो श्रीमानलाई सम्पर्कमा ल्याएर छलफल गरेर समस्या समाधान गर्न कोसिस गरेको हो नि त होइन। मैले तत्काल डिभोर्स गर्न, तत्काल आउँछ मुद्दा हाल्न, तत्काल मुद्दामा बेला खेल्न चाहेको होइन क्या, आफ्नो श्रीमानसँग चाहेको थिइनँ। मैले एउटा सहमति गरेर उसले आफ्नो ऋण तिरोस् होइन, एउटा छलफल होस्, यत्रो बेइज्जत नहोस् भन्ने चाहेको थिएँ। त्यही भएर मैले न्यायिक समितिमा गएँ, आमा बुवालाई, सासू ससुराहरूलाई भने, सबैलाई भने, आफ्नो श्रीमानलाई फोन गरेँ, आउनु भएन, हरेक कुराले आउनु भएन होइन, बाहिर बाहिर जाने, बाहिर त्यस्तो कुरा गर्नुभयो। अनि अब मलाई अदालत अहिले मलाई जान सक्ने मेरो अवस्था छैन, क्षमता छैन होइन। हरेक कुरा हुनु पर्यो, त्यसको लागि पैसा पनि चाहियो, गाडी भाडादेखि लिएर हरेक कुराहरू सबै कुराहरू गर्नलाई चाहियो होइन। अब सबैलाई भनिसकेपछि पनि केही कुराको निकास ननिस्केपछि कुनै पनि कारणले मेरो श्रीमान सम्पर्कमा नआएको कारणले आफू चाहिँ मान्छे यही कैलाली जिल्लाभित्र हुनुहुन्छ होइन, जहाँ बसे पनि यहीँ कैलाली कञ्चनपुर सुदूरपश्चिमभित्रै हुनुहुन्छ, नेपाल छोडेर कहीँ जानुभएको छैन, फोन लाग्छ। अनि म के भन्न चाहन्छु भने मैले एक स्टेप चालेँ नि त, अब बाहिर कुरा ल्याएँ नि त होइन, मिडिया मार्फत कुरा आउँछ, अब यो आउँछ, तपाईँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ होइन, आउनु पर्यो सम्पर्कमा, जसरी पनि आउनु पर्यो।
टाइम मिलाएर श्रीमानसँग म त भन्नु पर्यो कि छोड्नु पर्ने कारणहरू चाहियो नि त मलाई। यसरी बिहा गर्ने अनि ठग्दै जाने, भाग्दै जाने, गर्दै जाने, त्यस्तो पनि गर्न पाइन्छ? ल पाइन्छ भने तपाईँ गर्नुहोस् होइन, जानुहोस्, ठिकै छ, आफ्नो खाएको ऋण तिर्नुहोस् पहिला, हरेक कुराहरू छलफल गर्नुहोस्। मलाई जसरी बिहा गरेर लिनुभयो हो नि त्यसरी आफ्नो दाइ भाइ आमा बुवा जसलाई जसलाई मागेर बिहा गर्दाखेरि पारिवारिक सहमति जसरी भएको थियो त्यसो गरी यहाँ बसेर छलफल गरेर मेरो गल्ती कमजोरी के छ, यसरी जानुपर्ने, अलपत्र पार्नुपर्ने, अनि मेरो सुन दाइजो पेवा पनि आफ्नै कब्जामा राख्नुपर्ने, मलाई नदिनुपर्ने, म पनि त मान्छे हो नि त, मलाई पनि खान लाउन चाहिन्छ, हरेक चिज चाहिन्छ, त्यो पनि आफ्नो नियन्त्रण र कब्जामा राख्ने। अनि त्यसपछि सम्पर्कमा पनि नआउने, बोलाएको ठाउँमा पनि नआउने, मैले सम्हालिएर बाहिर कुरा नजाओस् भनेर त म न्यायिक समितिमा गएँ, सासु ससुरालाई गरेँ। जेठ 2 गते भागेको मान्छे आज असोज 4-5, असोजको 4 गते हो होइन, आज असोजको 4 गतेसम्म म यत्रो जेठ असार साउन भदौ 4 महिना पुरा त कुरेँ नि त होइन, सम्पर्कमा आओस् छलफल होस् भनेर। नआउने, झन् उल्टो मलाई धम्क्याउने, तेरो को मिडिया आइदिन्छ, कसले के गरिदिन्छ, तेरो को छ र भने जसरी हेप्ने, त्यस्तो धम्क्याउने भएर मात्रै मैले यो कुरा बाहिर ल्याउन चाहेको हो होइन। अनि अब यसलाई अब जसले पनि पछि हेर्नुहुन्छ नि त सबैलाई, अनि यसलाई एउटा के रूपमा लिइदिनु होला भन्न चाहन्छु भने म सबैलाई होइन, म मेरो व्यक्तिगत कुरा हो, नितान्त व्यक्तिगत जीवनको कुरा हो होइन। यसरी ल्याउनु त नराम्रो हुन्थ्यो होला सायद केही कारणले, तर समस्या समाधान गर्ने केही पनि बाटो नदेखेर होइन, कसरी पनि निकास ननिस्केपछि त मैले के गर्ने त? अनि मैले यहाँ भोकै मर्नु पनि भएन होइन, एक किसिमको त्रासमा बाँचिरहेको छु। राति त्यसरी आयो, आएर मलाई मार्ने पो हो कि भन्ने किसिमको एउटा चिन्ता पनि छ मनमा होइन। मारे पनि केही थिएन, मर्नु त एक दिन छ, तैपनि एक किसिमको त्रास र चिन्ता त हुन्छ नि त। मर्न मन त कसैलाई पनि हुँदैन, मलाई पनि छैन। समस्या समाधानका लागि मरौँ पनि सोचेको थिएँ मैले एकचोटि त होइन, अब यति भइसक्यो, अब कति लाज खाली, अब मैले त केही त्यस्तो गरे जस्तो लाग्दैन होइन। त्यही पनि समस्या समाधान गर्नु छ भनेपछि आउनुहोस् होइन, सम्पर्कमा आउनुहोस्, ठिकै छ। मसँग बस्न मन छैन भने पनि अलग्गै बस्नुहोस्, तर के कारणले बस्न मन छैन त्यो त मलाई भन्नु पऱ्यो नि त, त्यो त मलाई भन्नु पऱ्यो। अनि एउटा श्रीमानले श्रीमतीलाई दिनुपर्ने अधिकार छ नि त, जुन मैले उहाँसँग बिहा गरिसकेपछि उहाँ मलाई डिभोर्स दिन सक्नुहुन्छ, उहाँले त्यही चाहनु भएको छ भने पनि होइन, मैसँगै आउनुहोस्, बस्नुहोस्, बस्नै पर्छ भनेर म कुनै किसिमको दबाब दिन चाहन्न, उहाँलाई दिन चाहन्न, तपाईँलाई भन्न चाहन्छु लास्टमा म उहाँलाई। त्यसपछि जसरी मलाई बिहा गरेर लिनुभयो हो त्यसरी मलाई कानुनी रूपमा दिनुपर्ने, एउटा श्रीमानले श्रीमतीलाई दिनुपर्ने अधिकार के छ र कानुनमा कसरी डिभोर्स हुन्छ त्यसरी मलाई सम्पूर्ण मेरो अधिकार दिएर डिभोर्स गरिदिनुहोस्। बस्नै चाहनु भएको छैन भनेपछि होइन, भागेर लुकेर ठगेर जिन्दगी तपाईँको चल्छ भने चलाउनुहोस् होइन। म त त्यस्तो ठग्न कसैलाई सक्दिनँ, त्यसरी लुकेर बस्ने पनि कहाँ बस्ने, एउटा मानिस हो हामी, सामाजिक प्राणी हो, आफ्नो घर परिवारभन्दा टाढा भएर ठगेर खाएर त्यसरी जिउनु, जीवन जिउनुको कुनै अर्थ छैन मेरो विचारमा होइन। मलाई त्यस्तो राम्रो लाग्दैन, म गर्दिनँ। यदि तपाईँ मसँग आएर बस्न चाहनुहुन्छ भने तपाईँले यो पूर्ण आफ्नो बानीलाई चाहिँ सुधार्नुपर्छ कि होइन। मेहनत गरेर खाने हो, बरु सँगै मिलेर दुःख गरेर खाने, आज एकालाई ठग्ने भोलि अर्कोलाई ठग्ने, अनि अरू अरू कुराहरू पनि मेरो श्रीमानले यस्तो यस्तो ठग्यो भन्ने मैले थाहा पाएको छु होइन, त्यो कुरा म अहिले भन्दिनँ। आउनुहोस्, सँगै बसेर कुरा गरौँ भन्न चाहन्छु कि म मेरो श्रीमानलाई त्यति मात्र भन्न चाहन्छु। समस्या समाधान त्यसरी हुन्छ, यसरी समस्या समाधान। अहिले मैले मुद्दा मामिला गर्ने मेरो अवस्था छैन, गर्दिनँ भने पनि केही दिनमा म आफैमा सक्षम होला, केही दिनभन्दा पनि केही महिना लाग्ला होइन, वर्षै लाग्ला, मैले पाउने अधिकार त मैले पाउनुपर्छ नि त श्रीमानबाट, म त्यो लिनेछु। भोलिका दिनमा म मुद्दा मामिला गरेर भए पनि लिनेछु। तपाईँ सहज तरिकाले समस्या समाधान गर्न चाहनुहुन्छ भने आउनुहोस् सम्पर्कमा होइन। यति गर्दा पनि तपाईँ आउनु भएन भने पनि म केही गर्न सक्दैन हुन त अहिले नै होइन, तर म गर्न चाहिँ गर्नेछु, पछि टाइम लाग्छ, म जतिखेर म आफू सक्षम हुनेछु त्यो गर्न म आर्थिक रूपमा अब हरेक कुरामा म जतिखेर म सक्षम हुन्छु त्यतिखेर गर्छु। तर म चाहिँ आफ्नो के भन्ने आफ्नो तरिकाले दुःख गरेर बसिरहेको छु, मेहनत गरेर बसिरहेको छु, घर बनाएर बसेको छु, एउटा भाइ बहिनी आमा बुहारीहरूको संरक्षणमा म माइतमा सबैको उसमा बसेको छु। म यसै गरी बस्छु र एक न एक दिन चाहिँ म तपाईँलाई कानुनी रूपमा मुद्दा गरेर भए पनि म तपाईँसँग भेटेर भए पनि म आफ्नो अधिकार चाहिँ लिन्छु भन्नु मात्रै चाहन्छु म मेरो श्रीमानलाई।